स्टार्टअप युट्युब गर्नेलाई चाहिँ के भन्नुहुन्छ?
यही नै कुरा भन्छु कि त्यो कुरामा चाहिँ पहिला सुरु लाग्न पऱ्यो, अनि मेन्टालिटी चाहिँ यस्तो हुनु पऱ्यो कि त्यो कुराबाट चाहिँ म आर्की पार गरेर छोड्छु भन्ने हुनु पऱ्यो।
तपाईँहरूले स्टार्ट गर्दाखेरि अरू पनि यसरी कमेडीहरू गर्ने हुनुहुन्थ्यो युट्युबमा? खालिबाट
हुनुहुन्थ्यो नि, धेरैजना हुनुहुन्थ्यो। अब हामीले युट्युब सुरु गर्दाखेरि मिङ सेराप हुनुहुन्थ्यो, हाम्रो के अरे जेम्स श्रेष्ठ हुनुहुन्थ्यो, सबिन बिष्ट हुनुहुन्थ्यो।
होइन, ग्रोथ टाइममा चाहिन्थ्यो नि रहेछ, त्यो नभएको भए अहिले यतिको गर्न सकिँदैन थियो कि। यहाँ जुन लेभल पुगेको छ, पुग्नु त धेरै माथि छ, कुनै हामी कहीँ पनि पुगेका छैनौँ, तर जुन तरिकाको त्यो डेडिकेसनले त्यो नलागेको भए हुँदैन थियो।
पुग्नु त छ। त्यो चाहिँ हो। फेरि फोन चलाउँदाखेरि नि यसरी चलाउँछु खासमा, यसरी त्यो क्यारेक्टरले प्ले गर्दाखेरि म यसरी चलाउँछु कि फोन चाहिँ एक औँलाले।
मैले हेरेको छु,
अनि चस्मा लाउँछु। अब उहाँले चस्मा त लाउनुहुन्न, तर सम्भव मैले मेरो आफ्नै ड्याडीको बोल्ने शैलीहरूलाई, जेस्चरहरूलाई लिएर अनि एउटा ढाका टोपी र चस्मा लाउने क्यारेक्टरमा मिसाएको हो कि खास। यही फिल्डबाट के अरे रुचि कम हुँदै आउने कि गर्न मन नलाग्ने। माया छ होइन, माया छ, एकदमै धेरै माया छ।
धेरै गरेँ
राइजिङ स्टार नेपाल भने आफ्नो बच्चा जस्तो हो कि, आफूले हुर्काएर त्यत्रो बनाएको जस्तो, छोराछोरी जस्तो।
छोराछोरी हो
तर के हुँदो रहेछ भन्दाखेरि एक टाइममा आफूले जे गरिरहेको छ त्यो कुरा गर्नलाई मोटिभेसन कम हुने कि।
लिटरली।
अनि मलाई चाहिँ के अरे मेन्टरसिप नभएको जस्तो फिल भइरहेको थियो कि म जे गरिरहेको छु त्यो पाथमा एकजनाले चाहिँ तैँले गरेर ठिक छ है भनिदिने मान्छे नि चाहिँदो रहेछ कि।
यो भिडियोमा भ्युज त बबाले गएको छ नि, यो आइडिया कसरी आयो?
हजुर, यो आइडिया चाहिँ दसैँ तिहार ताका थियो। अनि त्यहाँ चाहिँ अब हाम्रो पहिला पहिला हामी रेगुलर कन्टेन्ट बनाउँथ्यौँ। सो दसैँ तिहारमा ग्याप हुन्छ भनेर एउटा ऱ्यान्डम कन्टेन्ट खिचिदिउँ न त, सोसियल मिडियालाई नै हुन्छ भनेर बनाएको कन्टेन्ट हो है खास चाहिँ यो। खासै मैले यो सुरुमा चाहिँ पेजबाट हालेको कन्टेन्ट हो, मेन भनेको चाहिँ पेजमा सुरुमा चलेको कन्टेन्ट हो कि।
ए
त्यसको 2-3 महिनापछि अनि मैले युट्युबमा ऱ्यान्डमली हालिदिएको हो, अनि त्यहाँबाट चलेको हो। त्यस्तो धेरै मिहिनेत गरेको नि होइन, केटाहरू साटसुट गरेर ल खिचिदिउँ भन्नेवाला कन्टेन्ट हो क्या त्यो।
युट्युब स्टार्ट गरे कति भयो?
युट्युब स्टार्ट गरेँ लगभग अब त 9 वर्षै भयो होला।
9 इयर।
हजुर,
बच्चा हुँदादेखि
एकदम त्यो फर्स्ट भिडियो देख्दै थाहा हुन्छ।
त्यो भिडियो हेर्दा नि त्यहाँ हेर्नु न कभर फोटो, अघिको कभर फोटो हेर्दै हेर्नु
त्यो त बच्चै हुँदाखेरि सुरु गरे होइन, अब धेरै एज पनि थिएन।
त्यो त अहिले के होला कि धेरै अगाडि।
यो त यो नि भर्खर यो यति बेला चाहिँ भर्खर म 50 mm 1.8 लेन्स ल्याएको थिएँ,
आमा ब्लर
सब ब्लर गरेर टक्क लगाएर एस्थेटिक हुन्छ नि, हाम्रो पालाको एस्थेटिक चाहिँ यो खास 1.8।
50 mm, यस मलाई थाहा छ, 1.8 एकदम बजेट फ्रेन्डली लेन्स।
त्यही त्यति बेला एकदम बजेट फ्रेन्डली लेन्स।
12,000 कि 10,000मा आउँथ्यो, 10-12 हजार।
मैले चाहिँ किने 7,500मा सेकेन्ड ह्यान्ड किने हो खास चाहिँ।
यस मजाले खिचिन्थ्यो, टक्क ब्लर आयो भने मक्ख पर्ने,
अनि त्यो छुट्टै फिलिङ नै छुट्टै आउने नि, ओहो अब त फिल्म पनि खिच्न सजिलो हुन्छ जस्तो, अब यति यो भएपछि भने जस्तो नि, तर फिल्म भनेको छुट्टै रहेछ भन्ने पनि थाहा पाइयो।
बुझ्दै बुझ्दै गएपछि।
हेर्नु नि त्यहाँ सबैजना बच्चा, पछाडि चाहिँ मेरो बहिनीहरू हो कि खास चाहिँ, उनीहरू स्कुल पढ्ने फेजकै बेलाको हो।
ए हो,
अनि त्यति बेला राखेर अनि म चाहिँ त्यहाँबाट भर्खर स्कुलबाट पास आउट भएको फेज हो यो। सबैजना सानो सानै थियौँ हामी।
हिरो चाहिँ अलिकति ठुलो देखिँदो रहेछ त पछाडिको अन्त। ऊ पनि वेडिङ खिच्न जान्छ यार।
ए अँ, उनी वेडिङ गरेर आउँछ अहिले चाहिँ।
अँ मैले भेटेको हुन्छु कति बेला भेटेको थिएँ,
तपाईँहरूको टकरार हुन्छ होला।
मजा आउँछ होइन, टक्रार त के हुँदैन।
ठिक छ ठिक छ, तर वेडिङ अब हो पहिला पहिला हामीले नै गरे हो।
ए तपाईँले पनि गर्नुभयो?
हो यो यस्तो रे, तपाईँ त हाम्रो भिडियोमा आउनुपर्ने, राम्रो एक्टिङ गर्नुहुँदो रहेछ। अघि भर्खर भने।
अब के गर्नु, अघि भर्खर भनेको त हो, टेक्निकल इरर बिग्रियो, सोध्नु त पऱ्यो नि त।
मैले नि गरे हो होइन, अब सेकेन्ड टाइम भयो नि म भन्छु। तर पहिला पहिला चाहिँ हामीले फिल्म मेकिङको जर्नी सुरु हुँदाखेरि वेडिङ पनि गरिन्थ्यो। फर सिधै भन्नुपर्दा पैसाको लागि गरिन्थ्यो होइन। मेन रिजन चाहिँ त्यही थियो मेरो लागि चाहिँ, किन भन्दाखेरि युट्युबबाट भर्खर भर्खर सुरु गर्दाखेरि केही अर्निङ सोर्स नभएपछि सो जसले वेडिङहरू दिन्छ त्यतैबाट चाहिँ अब आफ्नो लागि अर्निङ सोर्स बनायो।
गाह्रो लाग्थ्यो वेडिङ खिच्न?
गाह्रो त आफ्नै हिसाबमा गाह्रो चाहिँ छ है, फेरि आफ्नै हिसाबमा गाह्रो छ, गरिया हो होइन, गाह्रो चाहिँ छ भन्छु म। किनकि मोमेन्टहरू लिनु पऱ्यो, लाइभ क्याप्चर गर्नु पऱ्यो, कुराहरू मिस आउट हुनसक्छ, कति क्लाइन्टले गाली गर्छ मेरो हजुरआमाको किन छुट्याइस्, अनि कुनै फोटो ट्याक्कै दिन्छ, बाबु मलाई यो ग्रुप फोटोमा हजुरआमाको फोटो राखिदिनु नि पनि भन्छ नि।
मुमेन्ट फोटोसप गरेर राखिदिनु त।
अनि राख्नु कसरी हुन्छ फेरि?
अहिले त एआईले राख्देला नि।
अहिले चाहिँ एआईले राख्दैन, पहिला पनि राख्दैन मिल्थ्यो, तर भन्दा चाहिँ आजकल त डिमान्ड चाहिँ हुन्छ क्लाइन्टको।
क्लाइन्टको जे हुन्छ त्यो।
तपाईँको सबैभन्दा वियर्डेस्ट के छ त अहिलेसम्म डिमान्ड चाहिँ?
डिमान्ड, क्लाइन्टको डिमान्ड।
हजुर।
क्लाइन्टको डिमान्ड आजकल यादै हुँदैन।
ए हो।
एउटा एकदम खतरा याद छ, क्लाइन्टले चेक दिएर क्लाइन्ट टाप फ्रेम सेम दिए, ऊ दिए, चेक दियो ल भनेर भनेको चेक बाउन्समा गएको।
आमा, त्यो त घाटाको कुनै कुनै कुरा चाहिँ त्यस्तै हुन्छ फेरि।
वेट, त्यो एउटा त्यही थियो।
मेन भनेको त वेडिङमा पेमेन्टकै कुरामा प्रब्लम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब धेरै चाहिँ फेस गरेको छैन, तर जति मेरो फ्रेन्ड सर्कलमा छन् उहाँहरू पनि वेडिङमै हुनुहुन्छ नि त। सो उहाँहरूको त्यो पेमेन्ट सिस्टममा चाहिँ अलिक प्रब्लम हुन्छ।
यस्तो छ, क्लाइन्टले फोटो पाउन्जेल उसले हाल्छ, अपलोड गर्छ, खुसी हुन्छ फेसबुकतिर। अनि उसले पैसा दिने बेलामा अन्तिम पेमेन्ट हुन्छ नि, भाइ मेरो त खाएको फोटो आएन, भाइ मेरो हजुरआमा आएन, भाइ यो हजुरआमा आउनु न थियो, यो हजुरआमालाई कहाँबाट ल्याउने,
रिजन दिन थाल्छ। यस्तै यस्तै कुरा हुन्छ।
भाइ तिमीले त्यहाँ खिचेनछौ। त्यो हामीले के खिचिरहेको भन्ने उनीहरूलाई थाहा हुँदैन कि। अनि त्यो थाहा हुँदैन, अनि त्यो उनीहरूले पनि भनेको हुँदैन हामीलाई एक्सप्रेस। जस्तो तपाईँ मलाई चिन्नु भएको छ, मैले तपाईँलाई चिनेको छु भने दिन मैले तपाईँलाई भन्न पनि सक्नु पऱ्यो कि मलाई चाहिँ यो चाहिन्छ है, क्यान्डिड सर्ट धेर चाहिन्छ, फ्यामिली फोटो धेर चाहिन्छ, अब अरू चाहिन्छ, त्यो कुरा चाहिँ भन्न सक्नु पऱ्यो।
हजुर। त्यही त, तर त्यो कुरा नि हो, प्लस जुन बजेटमा फाइनल भएको छ लास्टमा गएर चाहिँ त्यही बजेट पनि दिन नमान्नेवाला कुरा चाहिँ।
एग्रिमेन्ट गराउने हो नि अब त,
त्यही त, त्यो वाला कुरा चाहिँ याद गर्नुपर्छ।
साइन गराएर थप्पा लगाउने हो अझै। अब त भएन नि, थप्पा लगाउने हो। भएको छ धेरै, स्टिल पनि हुन्छ।
त्यही त।
अनि क्लाइन्टको के सोच हुन्छ, आज खिच्यो भोलि नै दिन्छ जस्तो सोच हुन्छ कि।
त्यो चाहिँ फेरि हो, फेरि अब आइफोनबाट खिच्या हो र अनि
अनि ठ्याक्क त्यही पनि सक्दोलाई अब 10-20वटा फोटो दिन खोज्छौँ, तर सकिँदैन। कोही क्लाइन्ट चाहिँ फेरि भगवानै हुन्छन् कि, भगवान् यस्तो बुझ्छ होइन, भाइ गर्दैछौ तिमीले, थाहा छ मलाई, टाइम लाग्छ, मैले पनि भोगेको छु भाइ भन्छन् होइन। अनि कोही कोही क्लाइन्ट चाहिँ वर्थै हुन्छ, वर्थ।
त्यो नि हो। अझ
घर पुग्न पाएको छैन, म्यासेज आइसक्छ बाइकमा।
एउटा इन्सिडेन्ट चाहिँ के थियो भन्दाखेरि भगवान् जस्तो क्लाइन्ट भेटाएको थियो उसले, मलाई भएको चाहिँ होइन फेरि, तर मेरै एउटा साथीलाई भएको, भगवान् जस्तो क्लाइन्ट भेटाएको, ट्याक्क लगाएर एडभान्समा पनि थपेर 35,000 रुपियाँ दिएको थियो।
भन्नु न भन्नु।
अनि त्यसपछि मेरो साथीले चाहिँ होइन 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 5,000 पछि दिनु भनेको, त्यो 5,000 कम गरेर लिएको कि उसले चाहिँ, क्लाइन्टले दिँदा दिँदै पनि। त्यस्तो अर्को भगवान् पनि हुन्छन् कि जो फोटोग्राफी भिडियोग्राफी गर्छन् नि तिनीहरू।
हुन्छ, म क्लाइन्टसँग फुल पैसा अगाडि पनि लिँदिनँ, किन भन्दा उनीहरूलाई पनि ट्रस्ट होस्, मलाई त्यो फाइनेन्सियल आयोस् मेरो टिमलाई दिन पुगोस्। तर जुन टाइम आफूलाई चाहिएको हुन्छ त्यो टाइम नआएको पेमेन्ट चाहिँ काम छैन।
हो, त्यो चाहिँ फेरि अलिकति प्रब्लमेटिक नै हुन्छ।
फाइनेन्सियल इस्युमा धेरै गाह्रो छ वेडिङमा। कतिको फाइनेन्सियल गाह्रो परेको छ भन्न खोजेको, हाम्रो युट्युबबाट पनि त्यस्तो इन्कम नहुँदा, यो भिडियो कन्टेन्ट नआउँदाखेरि, त्यो बेला त थिएन नि त स्टार्टिङमा त, त्यो अब कन्टेन्ट त चाहियो भनेपछि क्यामेरा थिएन कुन टाइम, त्यो बेला कसरी गरिन्थ्यो?
हजुर हजुर। जे स्रोतहरू छ त्यहीबाट गरिन्थ्यो खास चाहिँ।
साथीभाइ भयो यो
यस्तो हो, अब मेन कुरा होइन, अब सिक्दै जाने कुरा हो होइन। अब त्यो जर्नीमा आउँदाखेरि हुन त हामीसँग साँच्चैको पैसा हुँदैन थियो, लिटरली नै हुँदैन थियो। अनि अब त्यो नभएपछि जर्नी गर्ने के भन्दाखेरि आफूसँग फोन छ भने फोनले खिच्यो, अनि सकेसम्म काहीँ थ्रुबाट केही आउँछ भने त्यो कुरालाई चाहिँ अब कि त लाइटहरूमा इन्भेस्ट गर्यो कि त माइक्रोफोन किन्यो होइन। अब त्यति बेला अब 1200 1500 जाने माइक पनि किनेको हामीले, बोयाको।
बोयाको लास्ट
सबैभन्दा महँगो इन्भेस्टमेन्ट सुरुमा चाहिँ हामीले 6000 रुपियाँको गरेका थियौँ रेकर्डर किन्नमा, अडियो रेकर्डर के।
के हो? ए आस्ते गरेर
अडियोको इम्पोर्टेन्स चाहिँ हामीले दुई तिनवटा भिडियोबाटै थाहा पाइसकेको थियौँ क्या। सरर हावा चल्ने त्यहाँ, अनि त्यसपछि त्यो अडियो पुरै कम्प्लिट बिग्रिने। अनि मलाई भर्खर भर्खर एडोबी प्रिमियर प्रो चलाउन आएको थियो, अडियो सिङ्क गर्न आएको थियो। अन्त अरे ल भाइ किनौँ अनि मलाई आउँछ सबै कुरा भनेर अनि किन्न नै लाग्यो। सुरु सुरु चाहिँ त्यसरी गरियो, अनि त्यहाँबाट बिस्तारै सिक्ने हो। पछि प्रब्लम देखिन्छ, त्यो प्रब्लमलाई सल्भ गर्ने मनसाय भयो भने चाहिँ सिक्दै सिक्दै जाने हो होइन। अलिअलि चाहिँ अब फ्रेन्ड्स फ्यामिलीबाट धेरै हेल्प भयो होइन। अब मैले अघि भने जस्तै अब मेरो ड्याडीले मेरो फर्स्ट क्यामेरा किनिदिएको खास चाहिँ होइन, त्यो नि अहिलेसम्म छ मसँग छन चाहिँ होइन। त्यो चाहिँ अब के भन्छ त्यसलाई, एकदमै त्यो इमोसनल पार्ट भयो कि मेरो लाइफको, किनकि अब सपोर्ट त चाहिन्छ नि त जति जे भए नि। अलिकति तपाईँले मलाई इन्करेज गर्नुभयो भने मलाई अझ कन्टेन्ट पुस गर्न मन लाग्छ होला कि। मैले अघि भने जस्तै कुनै भ्युवर्सले चाहिँ तपाईँले यो कन्टेन्ट बनाउनु पर्छ है, म वेट गरिरहेको छु भन्दाखेरि पनि आफूलाई एउटा मोटिभेसन हुन्छ नि त। अनि मेरो लागि चाहिँ बिगेस्ट मोटिभेसन चाहिँ मेरो ड्याडीले मेरो लागि क्यामेरा किनिदिनु थियो कि, हुन त त्यो 200D हो होइन त्यति बेला। अनि जति जे होइन त्यो फर्स्ट क्यामेराले, त्यसपछि चाहिँ अनि अब चाहिँ यही नै हो, यसमा केही गरेरै छोड्छु भनेर अनि लगातार लगाइया हो होइन। अप्स एन्ड डाउन चाहिँ जहिले नि हुन्छ हुन चाहिँ युट्युबमा, कि तपाईँको एकैचोटि चाहिँ हुतुतुतु हुँदैन कि केही कुरा नि, तर एउटा लेभलमा गर्दै गएपछि त्यही अनुसारको मेच्युरिटी चाहिँ आउँदै जान्छ कन्टेन्टमा पनि। जस्तै सेम केस हाम्रै होला नि, हजुरले नि सुरुमा वेडिङ गर्दाखेरि धेरै प्रब्लमहरू आयो होला नि?
अन्त त आयो।
खिच्दाखेरि प्रब्लम आयो होला।
ब्याकअप।
अब कुन कुन कसरी कलर गर्ने, कुन कसरी कुन डिभाइस युज गर्ने नहुँदाखेरि झन् त्यो छुट्टै प्रब्लम आयो होला।
धेरै पहिला 50 mm खतरा लाग्थ्यो, अहिले 85 पनि केही लाग्दैन भने जस्तो हुन्छ नि।
त्यही त, जस्तै अनि त्यही नै भयो क्या, एउटा जर्नीमा जाँदै गएपछि चाहिँ 50 दामी लाग्न थाल्यो, त्यसो 50 पछिको नि एउटा बुझिँदै गयो नि त, त्यो एउटा जर्नीमा जाँदै गएपछि चाहिँ बुझिन्छ क्या फेरि सबै।
कुन क्यामेरा थियो फर्स्ट?
फर्स्ट 200D क्याननको।
ओ नाइस। भिडियो खिच्नुभन्दा फोटो खिच्न राम्रो थियो नि त्यसको।
होइन, अब हामीले त भिडियोकै लागि most of the time use गरेको हो। 200D भने क्रप सेन्सर क्यामेरा हो खास।
अँ, क्रप सेन्सर हो।
त्यति राम्रो फोटो त आउँदैन होला त्यसबाट।
मैले फर्स्ट 80D use गरेँ।
80D चाहिँ राम्रो छ बरु।
80D त धेरै राम्रो भयो। फुटेको नि।
फुटेको किन नि? कसरी फुटेको त किन भन्नु आएछ, कसरी?
क्लबमा काम गर्थेँ कि।
हजुर।
अनि त्यहाँ एक दिन चारजना केटाहरू आए, टक्क खाए, साउला कुट्न खोजेँ।
ए।
साउला कुट्नेको म धकालेर उहाँ पुगेँ, मेरो क्यामेरा फुट्यो।
ए।
फ्ल्यास एकतिर, क्यामेराको माथिको टोटो एकतिर, मेरो क्यामेरा एकतिर क्या।
मैले क्लबमा काम गर्थेँ होला, तर के अरे एउटा जुन क्लबमा काम गर्ने दाइ थियो, क्लबमा काम गर्न त फुल फ्रेम क्यामेरा चाहिन्छ भाइ, तिम्रो छैन भनेर।
त्यो त पछि होला।
त्यहाँबाट चाहिँ पछि हो।
पछि हो, अगाडि त हामीले गर्दाखेरि त मैले 80Dबाटै सुरु गरेँ कि मैले।
त्यो मेरो क्राइटेरियामा चाहिँ त्यो थियो।
कलरै डिफ्रेन्ट ल्याएर फोटो खिच्न आउँथेँ, यति सानो ठाउँ थियो। यो यही एरिया हो जतिको थियो क्या।
ए।
फोटो खिच्न मात्रै आउँथेँ कि।
ए, क्लबमा?
क्लबमा मजा
मैले चाहिँ गरिनँ कहिले पनि त्यहाँतिर चाहिँ, तर एक दुईचोटि अब जस गर्ने, अब पैसा नभएपछि गर्ने भन्ने मेन्टालिटी चाहिँ भइसकेको थियो। फुल फ्रेम क्यामेरा नभएर यतातिर लागियो।
त्यो ठिक छ नि त यो करियर पनि, तर एउटा पछि अर्को अर्को आइहाल्छ त।
मैले भने जस्तै त्यही त हो नि, त्यो बिस्तारै गएपछि बुझिँदै जान्छ आफ्नो क्राफ्ट पनि।
त्यो
हुन चाहिँ पऱ्यो, मोटिभेसन चाहिँ हुनु पऱ्यो गर्नलाई होइन।
त्यो त एब्सोल्युटली गर्छु भन्ने आँट पनि हुनु पऱ्यो, मोटिभेसन पनि हुनु पऱ्यो।
आर्की पार सिचुएसन भएन भने नि मजै आउँदैन जस्तो कि।
के सुनाउनु त स्टोरी त्यो आर्की पार नभए, आर्की पार नभए के स्टोरी सुनाउनु के भोलि पर्सि?
यस्तो हो नि त, जस्तै त्यस्तै नै हुन्छ। मेन भनेको चाहिँ अब के सुनाउने भन्दा नि पछिको लागि स्टोरी बुझ्ने भन्दा नि आफूले गरेको कुरा चाहिँ कतिसम्म चाहिँ पुस गर्न सकिन्छ भन्ने कुरा कि। अब जस्तै तपाईँले वेडिङ फोटो भिडियो गर्छु नै भनेपछि चाहिँ के गर्नु नै हुन्छ कि त्यसको साइड बाई साइड अर्को एउटा जब पनि सोचिरहनुहुन्छ त होइन?
त्यो एक ठाउँमा गर्छु, अरू पनि सोध्छु नि।
अरू सोच्नुहुन्छ, तर तपाईँ फुल्ली त्यसमा नलागिकन त तपाईँले त्यो क्राफ्टलाई बुझ्नुहुन्छ त भने जस्तै।
बुझिँदैन।
त्यही त हो नि, मेन भनेको त्यही हो जस्तो लाग्छ क्या। जस्तै अब जस्तै तपाईँ फोटोग्राफीमा लाग्नुभयो, तपाईँले इनफ डिटेल बुझ्नुभयो कि अब तपाईँलाई थाहा नि त, धेरै कुरा थाहा नि त, अब कसरी लाइटिङ गर्ने, 3 पोइन्ट लाइटिङ, के के लाइटिङहरू हुन्छ,
बटरफ्लाई लाइट, 3 point light.
अनि अब जस्तै अब कस्तो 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 सिनेरीमा के के कुराहरू हुन्छ, त्यो त तपाईँले भोगेर त सिक्नुभयो नि होइन। त्यसको लागि त त्यो त्यही जर्नीमा जानुपर्छ कि।
त्यतिखेर त पागल भएर लागेको थियो, नन स्टप लागेको थियो।
त्यो लागेन भने पनि सिकिँदैन भन्ने कुरा मेरो मेन कुरा चाहिँ कि आफूलाई सिक्नु छ भने त आफूले नै त्यो कुरामा चाहिँ पहिला हाम फाल्नु पऱ्यो, अनि मात्रै हो तैरिन सिक्ने। मेरो
कुनै नयाँ स्टार्टअप युट्युब गर्नेलाई चाहिँ के भन्नुहुन्छ?
यही नै कुरा भन्छु कि त्यो कुरामा चाहिँ पहिला सुरु लाग्न पऱ्यो, अनि मेन्टालिटी चाहिँ यस्तो हुनु पऱ्यो कि त्यो कुराबाट चाहिँ म आर्की पार गरेर छोड्छु भन्ने हुनु पऱ्यो। अनि फर्स्टमै खतरा क्यामराम्यान, खतरा स्टोरी टेलर, खतरा एडिटर भइँदैन क्या, फर्स्टमै चाहिँ भइँदैन क्या, कोही पनि हुँदैन क्या। अब एज अ मेरो एक्सपिरियन्स हुन्छ, किनकि म मिडल क्लास फ्यामिलीबाट आएको मान्छे होइन, त्यति धेरै कुराहरूको ऊ सपोर्ट त हुँदैन नि त होइन, जे हुन्छ आफैले सिक्ने कुरा हो नि त।
यस, सेम।
सो अब जस्तै म मेरो जर्नीमा चाहिँ के छ भन्दाखेरि मैले आफैले सिकेँ क्या। एउटा भनेको मसँग इन्टरनेट थियो, अर्को भनेको मसँग गर्ने के अरे मेन्टालिटी थियो, त्यो दुइटा भयो भने पुग्छ। अनि पछि त अब सामानहरू एड गर्दै जाने होइन, अब आफूले गर्दै गएपछि त यदि कन्टेन्टमा अझ खतरा खतरा कुरा गर्नु छ भने त क्राफ्टहरू पनि चाहिन्छ, नेसेसरी चाहिँ, इक्विपमेन्टहरू पनि नेसेसरी छ, तर त्यो भनेको चाहिँ सेकेन्डरी हो, पछि आउने कुरा हो। प्राइमेरी भनेको आफ्नो माइन्डसेट हो जस्तो लाग्छ।
हो नि।
अनि त्यो भएपछि चाहिँ you can do it. अनि तपाईँले नि अहिले 6वटा एपिसोड गरिसक्यो भने होइन त?
अलमोस्ट 6-7वटा पो पेन्डिङ राखिरहेको छौँ।
You just have to do it भन्छ नि, त्यही हो क्या। पहिला सुरु
होइन, तर सुरुमा हो तपाईँले भने जस्तो क्यामेरा पनि चाहिँदैन, के पनि चाहिँदैन, स्टार्ट चाहिँ गर्नु पऱ्यो, मेन्टल्ली चाहिँ हुनु पऱ्यो।
एकदम। अहिले अब रिलैबाट चलिरहेको हुन्छ मान्छेहरू, भन चाहिँ त्यो त माइन्डसेटको कुरा हो क्या। जस्तै आफ्नो क्राफ्ट चाहिँ सुरुमै बब्बालै हुन्छ, त्यो एउटा आफ्नो कन्टेन्ट चाहिँ सुरुमै बब्बालै हुन्छ भन्ने हुँदैन क्या, तर यो मेरो स्टार्ट हो अनि एक न एक दिन चाहिँ खत्रै हुन्छु म भन्नेवाला मेन्टालिटी चाहिँ हुनुपर्छ। फेरि कि त आफू खत्रै भएर निक्लिन्छ कि त के हुन्छ अब, तर हुन त खत्रै भएर निक्लिन्छ प्रायः जसो, किनकि अब के भन्छ त्यति धेरै पनि अनफेयर हुँदैन लाइफ, आफूले गरेपछि काहीँ न काहीँ चाहिँ पुगिन्छ, साँच्चीकै पुगिन्छ।
गर्नु चाहिँ पर्छ,
गर्न चाहिँ पर्छ, मेन भनेको गर्न चाहिँ पर्छ। किनकि म नि पहिला सोच्थेँ क्या, मेरो कहिले नि 100K subscriber हुन्छ जस्तो कहिले नि दिमागै आउँदैन थियो क्या। यति मेन्टालिटी थियो कि म जस गर्न चाहिँ गर्छु, काहीँ न काहीँ चाहिँ केही न केही चाहिँ हुन्छ होला होइन। मेन भनेको त सुरुमा कसलाई युट्युब थाहा थियो र? सुरुमा त मेरी बासामा एउटा एक्टर भएर आयो नि ठुलो कुरो हो नि हाम्रो लागि त होइन। म चाहिँ त्यस्तो हुन पाऊँ भन्ने वाला एउटा मनमा हुन्छ नि त, त्यो वाला मेन्टालिटी भएको थियो। जस्तै अब आफूलाई केही कुरा गर्न मन लाग्छ भन्ने भन्दा जस्तै सानो बेला एउटा इच्छा हुन्छ नि त, म टिभीमा देखिन पाएँ भने होइन, अब मेरो मम ड्याडी कति प्राउड हुनुहुन्छ होला, अनि मलाई कति खुसी हुन्छ होला भने जस्तो। तर अब अहिलेलाई त हामीसँग युट्युब छ, इन्स्टाग्राम छ, हामी आफै रिच दिन सक्छौँ कि, हामी आफै नै जे छ आफै गर्न सक्छौँ नि त, हाम्रो हातमा छ। हामीले त्यो सिपलाई सिक्नुपर्छ होइन, सिक्दै गएपछि हुन्छ पनि, भइ पनि रहेछ। म कति देखिरहेको हुन्छु होइन, जो चाहिँ एकदमै र ट्यालेन्ट हुन्छन् कि, खतरा भन्दिनँ होइन, तर र ट्यालेन्ट हुन्छ होइन। अनि तिनीहरू चाहिँ बिस्तारै उनीहरूले आफ्नो अडियन्स चाहिँ पाइरहेछ कि, किनकि हामी एज अ भ्युवर्स पनि बुझिरहेको हुन्छौँ नि त कि उहाँहरूले गर्न खोजिरहनु भएको छ त्यो अनुसारको ऊ भने जस्तो हामी फलो पनि गरेर हुन्छौँ होइन। मैले कति देखिरहेको हुन्छु कन्टेन्ट क्रिएटरहरू जसलाई चाहिँ म फलो गर्छु, किनकि उहाँको बब्बाल कन्टेन्ट नहोला तर र कन्टेन्ट छ होइन, जुन चाहिँ पछि गएर बवाल हुन्छ। उहाँले अहिले खत्रै गर्नु भएको छैन किनकि उहाँमा केही न केही कुराको कमी छ, किनकि उहाँ नि एउटा सिक्ने फेजमा हुनुहुन्छ नि त, तर उहाँले गरी चाहिँ रहनु भएको क्या, त्यो बेस्ट कुरा हुन्छ।
त्यो त दामी हो।
त्यही हो।
मैले पनि त्यही हो नि, क्यामेरा एकैचोटि यहाँ माइकमा आएर यसरी तपाईँसँग बोल्छु, अरूहरूसँग अरू गेस्टहरूसँग बोल्छु भनेर सोचे होइन नि त। मैले पनि यत्रो खतरा मोबाइलबाट खिच्ने हिँड्थ्यो नि।
हो,
त्यही हो, स्टार्टिङ त्यही हो, मोबाइलबाट खिचेको, फोटो गएको जान्थेँ म मोबाइलबाट।
त्यही त, त्यही हो क्या सबैको, किनकि हामी सबैजना नेपालीहरू प्राय भन्ने नै हो भने हाम्रो सबैजनाको एउटै एउटै स्टोरी हुन्छ कि, सबैलाई गर्न मन हुन्छ, सबैलाई केही न केही अचिभमेन्ट त गर्नुपर्छ नि त। अनि अब यही हो प्रोसेसै, यही हो, स्टार्ट चाहिँ गर्नु पऱ्यो।
स्टार्ट चाहिँ गर्नु,
You just have to do it.
युट्युबमा अल्गोरिदमहरू जस्तै युट्युबमा हाल्ने टाइमिङहरू हुन्छ, कति के के भ्यालु हुन्छ रहेछ नि, यसको बारेमा चाहिँ जस्तै अल्गोरिदमहरू कसरी अप गरिन्छ, कसरी राम्रो गर्न सकिन्छ?
युट्युबले नि त्यही भन्छ होइन, खास मेन भनेको चाहिँ कन्सिस्टेन्सी हो होइन युट्युबमा पनि। तर तपाईँको कन्टेन्ट चाहिँ राम्रो हुँदै गयो भने युट्युबले राम्रैसँग पुस गर्छ, किनकि क्याटेगोरी छुट्टाएको हुन्छ नि त युट्युबमा, इन्टरटेनमेन्टमा जस्तै होइन, कुनै एजुकेसनमा अब how to भन्ने सेगमेन्ट हुन्छ, तपाईँको पोडकास्टको सेगमेन्ट हुन्छ होइन। अब त्यही हो, मेन भनेको चाहिँ अल्गोरिदम चाहिँ त्यही हो, तपाईँको कन्टेन्ट राम्रो भयो भने पुस गर्छ होइन, अनि कन्टेन्ट केही भाइरल जाने टपिक छ भने पुस गर्छ। अब हाम्रो लागि, हाम्रो च्यानलको लागि टाइमिङ भनेको चाहिँ हामी पहिला चाहिँ साँझ साँझ हाल्छौँ क्या, 5 बजीतिर हाल्थ्यौँ। अनि 5 बजे, सरी 5 बजीतिर चाहिँ कन्टेन्ट हालेपछि चाहिँ पुस हुन्थ्यो क्या मजाले, त्यो हाम्रो अडियन्सको टाइम भने जस्तो। त्यो प्राय धेरै ठाउँमा देखिन्छ फेरि, जस्तै नेपाली टिभी सिरियलहरूले होइन,
त्यो चाहिँ 8 बजी राति आउँछ है, 9 बजी आउँछ है भन्ने हुन्थ्यो नि त्यो
एउटा के भन्छ त्यसलाई, मान्छेहरूलाई चाहिँ एउटा त्यो वातावरण चाहिँ बनाइदिनुपर्छ कि यति बजे चाहिँ हालिन्छ है भने जस्तो कि, ऱ्यान्डमली हालिँदैन या भने जस्तो। कुनै कुनै भ्लगर हुनुहुन्छ जसले चाहिँ 8 बजे कन्टेन्ट हाल्नुहुन्छ होइन, 10 बजे कन्टेन्ट हाल्नुहुन्छ बिहानको होइन, बिहानको टाइम चाहिँ उहाँले सेट गर्नुभएको छ होइन। तर उहाँको बिस्तारै त्यही अनुसारको चाहिँ अडियन्स बिल्ड गर्दै गयो कि उहाँले चाहिँ यति बजी हाल्नुहुन्छ भने जस्तो कि। अब हामी त धेरै रेगुलर त छैन अहिले, तर हामीले चाहिँ पहिला पहिला 5 बजी चाहिँ हाल्ने गर्थ्यौँ। अल्गोरिदम चाहिँ अब त्यही हो, मेन भनेको त तपाईँको अब मैले देखेको चाहिँ अब त्यस्तो धेरै चाहिँ बुझाएन मैले नि युट्युबको अल्गोरिदम चाहिँ। तर अब कन्टेन्ट राम्रो भयो भने, भाइरल जाने टपिक छ भने कन्टेन्ट पुस चाहिँ गर्छ युट्युबले।
नाइस। कन्टिन्युटी पनि हुनु पऱ्यो अल्गोरिदमको लागि।
आफू इन्डिभिजुअल ग्रो हुन चाहिँ कन्सिस्टेन्सी हुनु पऱ्यो।
नाइस। अब म पनि पोडकास्ट सुरु गरेको छु, हाल्दै जान्छु।
हाल्दै जानु न।
आउँछ।
ए आइहाल्छ नि। मेरो वाला एपिसोडमा चाहिँ कति भ्युज आउँछ म ग्यारेन्टी दिन्न, तर बिस्तारै गर्दै गयो भने चाहिँ आउँछ।
तर आउन चाहिँ आउँछ। जे कुरा पनि ग्रोथ हो नि, भ्युजको लागि मात्रै दौडिएर त के हुन्छ र?
त्यो पनि हो मेन कुरा चाहिँ। मेबी अब त्यही नै सोचिएर नि होला हामीले पनि भ्युजको लागि ग्रो गर्ने भन्दा नि आफू इन्डिभिजुअली ग्रो गर्दै गइयो, अनि पछि भ्युज पनि आउँदै गयो त्यसपछि चाहिँ।
अब युट्युबमै करियर बस्छ कि योभन्दा माथि अझै अप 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 छ?
अब युट्युब चाहिँ प्राइमेरीली 1-2 वर्ष चाहिँ म युट्युब सोध्छु होला, किनकि युट्युब बाहेक मलाई अरू केही गर्नु छैन। किनकि युट्युब एक तरिकाले भन्नुपर्दाखेरि अब युट्युब एक तरिकाले भन्नुपर्दाखेरि अब एउटा सिक्ने माध्यम हो नि त। अब पहिलादेखि सिकिरहेको छु, अहिलेसम्म पनि सिक्नलाई कति कुरा छ क्या, यति धेरै कुरा छ, अझ पनि सिक्न सकिन्छ कि कति कुरा सकिन्छ। अब युट्युब मात्रै भन्दिनँ, अब त्यो अब अहिले त धेरै नै भिडियो सोर्सहरू छ होइन, जसबाट तपाईँले सिक्न सक्नुहुन्छ।
यस,
अनि मलाई चाहिँ अब पछि गएर फिल्म्सहरू बनाउनु छ होइन, सिरिजहरू बनाउनु छ, स्टोरी टेलिङ अझ धेरै गर्नु छ। अनि त्यसको लागि चाहिँ अझ धेरै म आफ्नो च्यानलबाट एक्सपेरिमेन्टहरू गर्छु होला। अनि अब त्यही हो मेरो मेन एजेन्डा चाहिँ अहिलेको लागि। युट्युबलाई म सकेसम्म आफ्नो जति सक्छु, आफ्नो क्यापेबिलिटी जति छ त्योभन्दा बेसी नै पुस गरेर भए पनि कन्टेन्टहरू दिन्छु होइन, म जति सक्छु, अब मैले सक्ने गर्ने हो।
ओके, नाइस।
सो म त्यो चाहिँ त्यो कुरामा चाहिँ लिमिट राख्दिनँ भन्ने सोचिरहेको छु।
युट्युबै गरेर स्पोन्सरहरू पनि आइरहेछ।
स्पोन्सरहरू चाहिँ ठिकै आइरहेको भनौँ न, त्यस्तो धेरै पनि होइन, त्यस्तो अब धेरै आएको चाहिँ छैन। अब मेन भनेको स्पोन्सरसिप चाहिँ अलिक प्रब्लमेटिकै छ पहिलेदेखि नै, किनकि हामी पहिला पनि अब त्यति राम्रोसँग स्पोन्सरसिपहरूसँग डिल गर्न सक्दैनथ्यौँ ब्रान्डहरूसँग, सायद त्यो अब पर्सनल रिलेसनसिप नभएर होला।
ए नाइस।
अनि त्यही हो, ब्रान्डहरूसँग चाहिँ कम नै छ अहिले चाहिँ, अलिअलि आइरहनु भएको होइन। सो अब वेलकमिङ त जहिले नै भइहाल्यो ब्रान्डहरू आउँदा।
अहिले त रिल्स एड भन्ने पनि हुन्छ नि, टिभिसी पनि दुई तरिकाको हुन्छ र रिल्सवाला टिभिसीहरू पनि कतिको। अस्ति भर्खर एउटा देखेको थियो यमराजवाला के सेकुवाको अरे।
ए सेकुवा, जिग्री सेकुवा, त्यो पनि समहाउ सोसियल मिडियाको लागि भनेर बनाएको एड हो।
जिग्री अँ
त्यही त क्लाइन्टकै हिसाबमा बनाएको हामीले चाहिँ।
त्यो जिग्री सेकुवावाला राम्रो आइडियाज, एउटा कन्सेप्ट के कन्सेप्ट क्रिएट गर्ने बेलामा तपाईँ मात्रै सबै गर्नुहुन्छ कि होल टिम हुन्छ, यो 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 भन्ने हुन्छ कि के हुन्छ?
हजुर। ए हामी अब सबै कन्सेप्टमा सबैजना हुन्छ भन्ने चाहिँ छैन, तर हामी टिममा डिस्कसन गर्दै गर्छौँ। अनि अब मेरो आइडियाहरूमा कहिलेकाहीँ काम हुन्छ भने अब कहिलेकाहीँ अरूको आइडियाहरूमा नि काम भइरहेको हुन्छ, सँगै बसेर लेखिरहने हुन्छौँ हामी एज अ टिममा।
प्रशान्त, त्यहाँपछि राजीव।
प्रसाद राजीव पनि रिसेन्टली एड भएको छ, रिसेन्टली भन्दा नि अब त वर्ष दिन हुन लागिसक्यो, तर ठिक छ हामी हुनुला, ऊ अब चाहिँ हुनुला, अब धेरै चाहिँ अस्ति भर्खरै हो, तर अस्ति भर्खर भएको नि 9 महिना हुन लागिसक्यो नि त।
अँ राजीव एड भएको पनि वर्ष दिन भइसक्यो। अस्ति भएर आयो जस्तो लाग्छ राजीव टरिके। त्यो मान्छेसँग गफ गऱ्यो भने 2 दिन बितेको थाहा हुँदैन।
त्यही भएर होला।
त्यो अर्को रहन्छ। अनि अब अर्को हाम्रो अरू पनि क्यारेक्टरहरू हुन्छ है।
सदन हुनुहुन्छ, सदन हुनुहुन्छ होइन, त्यो हाँस्ने होला अब पोडकास्ट हेरेर,
सदन पनि रमाइलो हुन्छ। सदन छ हुनुहुन्छ भनेर हाँसो धोकेर।
यति सम्मान त कहिले दिँदैन थियो भनेर। अनि रवि भयो, त्यसपछि
थिएटर हेर्न जानुभएको थियो यो हाम्रो यो टेकुमा होइन?
थिएटर हेर्न गएको थिएँ, कौशी थिएटर। हजुर, त्यो पनि थिएटर नि एउटा एकदमै डिफ्रेन्ट एक्सपिरियन्स लाग्यो मलाई चाहिँ।
बवाल रमाइलो छ।
तपाईँलाई म चाहिँ के फिल गरिरहेको थिएँ भन्दाखेरि त्यहाँनिर त्यो उनीहरूले एक्ट गरिरहेछन् नि, तपाईँले जुन जुन फिल्ममा डाइलग बोल्छ नि एकअर्कासँग, त्यो भइरहेछ जस्तो कि, किनकि उनीहरूले यति फ्ललेसली बोलिरहेको थियो नि, उनीहरू एकदमै एज अ क्यारेक्टर पनि उनीहरू सबैजनाले आफ्नो क्यारेक्टर छोडेको छैनन्। उहाँ छेउमा एकजना बसिरहेछ भने नि त्यो मान्छेले पनि आफ्नो एक्ट चाहिँ निभाइरहेछ। त्यो सायद अब यो चाहिँ ज्येष्ठ थियो, ए हो
अहिले कहिलेसम्म छ यो नाटक? मलाई पनि इन्भिटेसन आएको थियो। मलाई पनि इन्भिटेसन आएको छ। यो कति गतिसम्म छ म जान्छु।
ज्येष्ठ समथिङ गतेसम्म, 23 गतेसम्म
अब सकिया छैन, जान्छु। 23 गते कि 24 गते छ, आज भोलि नै जानु छ।
जाँदा हुन्छ। तर भन्न खोजेको त्यो वाला एउटा जुन उहाँहरूले एउटा सेटअप गर्नुभएको नि, त्यो चाहिँ के भन्छ मार्भलस भन्ने जस्तो क्या, दामी के
दामी हुन्छ। मलाई क्या इन्जोयमेन्ट लाग्छ, मोबाइल सोबाइल केही हुँदैन, आनन्दले बस्न पाइन्छ।
डिसिप्लिन भने जस्तो कि एउटा सब आर्टिस्टहरूको आफ्नो डिसिप्लिन देखिन्छ क्या त्यहाँ, त्यो क्यारेक्टरमा जुन हुन्छ नि। अब मैले त त्यो दामी नै फिल गरेँ होइन कि उनीहरूले क्यारेक्टरलाई चाहिँ निभाएको चाहिँ मलाई लास्टै राम्रो लाग्थ्यो।
एउटा एउटा प्लेहरू हुन्छ कि मेरो एकजना दाइ हुनुहुन्थ्यो हाम्रो थिएटरमा, मण्डलामा गरिरहनुहुन्थ्यो अनि यता गरिरहन्थ्यो।
हजुर।
नाजेर हुसेनको साथी हो कि मेनली संयोग भन्ने दाइ, उहाँको यस्तो राम्रो छ, मुभीमा पनि खेल्नु भएको छ, कति सिरिजहरू पनि खेल्नु भएको छ, तर थिएटर रमाइलो लाग्छ, म थिएटरै बस्छु भन्नुहुन्छ कि।
ए ए
त्यो स्क्रिन प्ले थिएटर धेर गर्न मन लाग्छ अरे कि।
थिएटरमा नि छुट्टै एक्सपिरियन्स भएर नि होला समहाउ, किनकि हो थिएटरले नि एउटा छुट्टै के भन्छ त्यसलाई फिलिङ चाहिँ दियो मलाई। अनि अझ मेरो सेकेन्ड टाइम हो, फर्स्ट टाइममा त झन् लाइटहरूसँग नि मजाले खेलिरहेको थियो कि, लाइटहरूसँग कि सेटअप चेन्ज गर्दै कि।
त्यो पनि एकदम च्यालेन्जिङ कुरा हो नि।
अनि त्यो त झन् च्यालेन्जिङ कुरा पनि हो। अब आफ्नो क्यारेक्टर पनि निभाइरहनु छ, प्लस सेटमा भएको कुराहरूलाई पनि रिमुभ गर्दै नयाँ सेट डिजाइन गर्दै फेरि त्यहाँनिर नयाँ क्यारेक्टर बन्नु छ, त्यो नि खत्रै कुरा हो जस्तो लाग्छ मलाई पनि।
नाइस। अनि सुरुमा थिएटरै गरेँ नि, फोटोग्राफी यिनीहरू गएर होइन टक्क।
ए हो,
अब अझै त सटरको आवाज आउँछ नि, ख्याच ख्याच,
त्यो कस्तो गाह्रो लाग्ने क्या यहाँनिर बसेर।
आफूले बढी आयो कि अब बढी आयो कि जस्तो फिल, मैले गरेर उहाँहरूलाई डिस्टर्ब भयो कि फिल हुन्थ्यो।
त्यो साइलेन्स हुन्छ क्या पुरै।
अनि 6-7वटा एउटा हेरिसकेँ होइन।
हो, तपाईँलाई नि कस्तो लाग्यो त?
थिएटर त रमाइलो लाग्छ, मुभीभन्दा बवाल लाग्छ।
हो,
डिसिप्लिन हुन्छ कि मुभीमा भयो मोबाइल हेरेर त यतापट्टि बोल्न पायो कि त्यसमा भयो आनन्दले टक्क बस्यो होइन, टक्क हेऱ्यो, त्यो अर्कै फिल हुन्छ क्या। त्यो भाव, त्यो कथामा डुब्न अथवा त्यो ठाउँमा डुब्न छुट्टै मजा।
सही हो, मलाई नि जस्ट जेन्युनली चाहिँ राम्रै लाग्यो। अब हुन्छ नि एउटा उहाँहरूले नि सही कुरा चाहिँ के भन्दा उहाँहरूले केही न केही कुरा खतरा पर्स्यु गर्नलाई आफ्नो जुन डिसिप्लिन मेन्टेन गरिरहनु भयो नि। एक दुईजना चाहिँ मैले हाम्रो भिडियोमा आउनु भएर चिनजान पनि भएको थियो। उहाँ चाहिँ फिमेल आर्टिस्ट पनि हो होइन। उहाँले अहिले भर्खर बक्सीको घरमा नि गर्नुभयो, सेबिता दिदी हो होइन, सेबिता अधिकारी, मम्मीको रोल गर्नुभयो
मैले ए मलाई थाहा भएन, याद चाहिँ छैन।
या चाहिँ। तर उहाँले चाहिँ हाम्रो भड्केको आत्मामा रोल गर्दाखेरि पनि के एक्ट गर्दाखेरि पनि, अनि त्यसपछि जुङ्गा राखिरहनु भएको थियो यहाँनिरको, यो काट्नु नि किन नकाट्नु भयो भने जस्तो एउटा रोलको लागि चाहिँ मैले यो राखिरहेको हो भन्नुहुन्थ्यो कि। त्यो डेडिकेसन क्या, उहाँ त फिमेल हो होइन, श्रृङ्गार भन्ने कुरा हुन्छ होइन, तर उहाँलाई चाहिँ यो वाला जुङ्गा राख्नु थियो किनकि एउटा रोलको लागि चाहिँ यो डिमान्ड थियो भनेर क्या। त्यो एउटा के अरे उहाँ एकदमै दामी आर्टिस्ट हो होइन, अब बक्सीको घरमा पनि उहाँको देखि नै हाल्यो, तर उहाँले त्यो भने त्यो लाइन भनेपछि चाहिँ त्यो डेडिकेसन चाहिँ देखिने क्या थिएटर आर्टिस्टहरूमा। अब सबैजनामा चाहिँ भन्दिनँ म, अब सबैजनालाई मैले पर्सनली चिनेको छैन, तर उहाँको डेडिकेसन चाहिँ राम्रो लाग्छ मलाई।
खतरा हुन्छ, खतरा। मैले कतिजना मेरो नजिकै हुनुहुन्छ दाइ दिदीहरू, कस्तो इन्जोयमेन्ट गरेर यो हामी
मैले हेर्न गएको एक्टमा नि एकजनाले चाहिँ टाउको पुरै तालु गर्नुभएको थियो, यति मात्रै कि यहाँबाट तल कपाल थियो एउटा।
एकचोटि थिएटर सिक्न मन छैन,
मन चाहिँ छ
क्लास जाने होला नि त।
क्लास जान मन छ, क्लास सिक्न नि मन छ, किन एक्सपिरियन्स गर्न मन छ मेन कुरा त।
3 मन्थ जति गऱ्यो भने चाहिँ राम्रो हुन्छ। 1 मन्थ 2 मन्थ एक्सपिरियन्स चाहिन्छ, त्यस्तो चाहिन्छ, मिनिमम पनि चाहिन्छ जस्तो लाग्छ मलाई।
3 मन्थको एक्सपिरियन्स, 3 मन्थ के होला,
थिएटरमा धेरै कुरा आउँछ,
कुनै न कुनै टाइममा अब मिलेसम्म जुरेसम्म चाहिँ गरिन्छ भन्ने कुरा हो। अब हेर्दै जाउँ।
जस राम्रो राम्रो आउँछ, रमाइलो लाग्छ। अब थिएटर गरेर अनि मुभीतिर जाने होला नि त।
अब एज अ एक्टर चाहिँ म कस्तो हुन्छु चाहिँ थाहा छैन, तर मुभीतिर चाहिँ अब स्टोरी टेलर भएर चाहिँ जान्छु कि भन्ने कुरा छ।
नाइस,
हेरौँ अब त्यो स्टेप चाहिँ अब बिस्तारै कसरी फलो गर्छु, सिक्दै जाने कुरा त हो।
ठिक छ। के सिक्ने हो सबैजना।
हजुर
अब हाम्रो अलिक बोरिङ बोरिङ भयो होइन, अब इन्ट्रेस्टिङमा love story, childhood love story लेख्नु भएको छ कि भिडियोहरू बनाउनुहुन्छ नि?
होइन के भएन, चाइल्डहुड लभ स्टोरी। हजुर
त्यो एउटा छ भिडियो तपाईँको, याद छ तपाईँलाई?
कुन चाहिँ भिडियो एकचोटि लगाउँ त?
आफ्नो एकचोटि इन्स्टाग्राममा मैले देखिसकेँ कि ऊ छ छ छ छ छ भिडियो
त्यो चाइल्डहुड लभ स्टोरी त्यो खासै चाइल्डहुड मेमोरिज भन्नेको भिडियोको पार्ट हो खास चाहिँ।
चाइल्डहुड लभ स्टोरी रिल्समा देखेको।
ए यो चाहिँ चाइल्डहुड मेमोरिज भन्नेको भिडियोको खास चाहिँ भनौँ न,
त्यो टाइममा कागज दिने अनि भाग्ने लजाउने हुन्थ्यो होइन। परेको थियो लभ चाइल्ड बच्चामा?
भइहाल्छ नि त्यो त। बच्चा बेला खासै बच्चा बेला मलाई कसैले केटीहरूले त्यति धेरै फोकस गर्ने खालको केटा परिन म।
तर तपाईँले फोकस गर्नुभएको छ क्रस, तपाईँको क्रस
मेरो चाहिँ लभ परेको थियो होला, अब उनीहरूको परेर मेरो क्रस भन्दा नि अब के भन्ने अझै मेरो साइडबाट थियो होला, तर उनीहरूको साइडबाट भएन। त्यही भएर कहिले पनि त्यो चाइल्डहुड लभ भन्ने चाहिँ भएन।
लभ एकैचोटि कि एसएलसी पछि कि 12 पछि
त्यस्तै त्यस्तै हो, एसएलसी पछि 12 पछि त्यस्तै भयो होला।
कि डाइरेक्ट बिहे?
डाइरेक्ट बिहे त कहाँ भयो त अहिलेसम्म
बिहे भएको छैन?
छैन। तपाईँको भयो?
मेरो भएको छैन, मेरो त मेरो हिसाब हुनेवाला छ।
अनि ठिक छ, कङ्ग्रेचुलेसन।
मैले दुईजना कपाल फोटो देखिरहेको हुन्छु कि इन्स्टाग्राममा।
हजुर हजुर,
बिहे चाहिँ गर्नु भएको छैन, अब गर्ने प्लान छ?
छैन छैन, नियर फ्युचर कहिले हुन्छ भन्ने कुरा हो।
ए जस बिहे गर्नु भने ठुलै गर्नुहुन्छ कि ठिक? अब पुरै क्या त्यो हुन्छ नि हजुर, वान बाई वान के ट्याप ट्याक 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 सोध्ने क्या।
कस्तो बिहे गरेको?
भन्न खोजेको मैले चाहिँ जस्तै वेडिङ हाम्रो कम्युनिटिजमा वेडिङ त एकदम बिग गर्ने भन्ने छ नि त हाम्रो, त्यो थर्डमा चाहिँ कस्तो लाग्छ हजुरलाई? ठुलै बिहे गर्नुपर्छ र जस्तो लाग्छ?
मलाई चाहिँ मलाई अन्नेसेसरी लाग्छ कि त्यो हुन त फेरि अब कन्ट्रोभर्सियल होला होइन, छुट्टै कुरो, तर मेरो हिसाबमा चाहिँ मेरो पर्सनल प्रेफरेन्समा भन्नुपर्दाखेरि चाहिँ मैले त्यस्तो वेडिङमा धेरै जुन खर्च गरेर जुन ल्याभिसनेस देखाउँछ या त्यो जुन त्यो ग्रान्ड गराउनु खोज्छ त्यो चाहिँ मलाई अन्नेसेसरी लाग्छ आफ्नै हिसाबमा हो।
म सेम here.
हुन त अब एज अ फोटोग्राफर भिडियोग्राफर राम्रो पैसा पनि पाइन्छ होइन।
होइन, कमाइ हुन्छ तर एज अ त्यो व्यवहारमा गर्नलाई बिहे गरेको 10 वर्षसम्म ऋण तिरेर बस्ने हो र?
अब त्यस्तो ऋणै गरेर चाहिँ म गर्दिनँ, बरु सिम्पल के अरे पोते सिन्दुरमा
पियुष दाई जस्तो क्या कोर्टमा जाने बिहे गर्ने। पियुष दाईले क्या चिलमा गर्नुभयो क्या, अस्ति हाम्रो कुरा भएको थियो क्या, भाइ ठुलो बिहे गरेर के गर्नु भने।
त्यही गर्छु। ए
अनि म एज अ फोटोग्राफर भएर पनि मैले अस्ति पनि कुरा गरिसकेँ होइन।
ए हो,
अनि त्यो रिसेप्सन फाइदा छैन क्या बिहे ठुलो गरेर नि, एकअर्काको मन मिलेपछि सक्यो।
त्यही त, त्यही त कसैलाई किन देखाउनु पऱ्यो भने जस्तो कि। हुन त अब पहिला पहिला वेडिङको कन्सेप्ट भनेको चाहिँ सबैजना गाउँको मान्छेहरूलाई बोलाउनुको कारण चाहिँ यिनीहरूको बिहे भयो है भनेर साँची बस्नलाई हो नि त। अब त्यही कन्सेप्टबाट अहिले यो ठुलै हुँदै गएपछि यसको धेरै लेयर्सहरू हुन थाल्यो।
अहिले त एक्सट्रिम 30 लाक्सभन्दा माथि, 20देखि 30 लाक्स लाग्छ अरे कि।
एउटा बिहे गर्न कसरी गर्ने त हौ, यत्रो त पैसै कमाएन अहिलेसम्म, गाह्रै छ।
अहिले सुनको भाउ पनि हेर्नु न कति पुगेको छ।
हैट
दिनै पर्ने अरे भन्छन्, अनि बिहे गर्नु भन्छन्, अब दिनै पर्ने त छैन नि त।
ए हो,
इम्पोर्टेन्ट एउटा केटा र केटी मन मिल्यो भने त्यही पनि बिहे हो नि त।
त्यही त्यही नै हो खासमा। अब हेरौँ, हेर्दै जाउँ के हुन्छ, बिहे त गर्ने भने पछि कुरा हो रे।
ऊ देखाइदिइहाल्यो केटाहरूले। तपाईँले पोस्ट गरिरहनुहुन्छ भाउजूको फोटो, अनि भाउजू पनि लाग्नु भएको छ अहिले कमेडी फुल्ली कि पहिलेदेखि त्यस्तै हो?
पहिलेदेखि भन्दा नि रिसेन्टली लागेको 1 वर्ष 2 वर्ष जति भयो होला उहाँको चाहिँ।
ए सँगै हो तपाईँहरू 1 वर्ष 2 वर्षदेखि त्यो कन्टेन्टहरू बनाउनमा?
अलिअलि सँगै नै छौँ भनौँ न।
राम्रोसँगले यो बच्चावाला कन्टेन्टहरू हेरी म हेरिहाल्छु नि तपाईँलाई, कहाँ फलो छौँ क्या हामी।
हेर्नु भएको थियो। त्यही त, कहिलेकाहीँ बनाएर हुन्छ यसको। अब सबै कुरा अब फन्नी नभए नि के एफोर्ट चाहिँ दिइरहेको।
यी स्न्यापच्याटको फिल्टर युज गर्यो अरे क्या। हो, जे होस् रिल्समा कन्टेन्टहरू पनि राम्रो छ।
अब रिल्स बनाउँदै जाने भन्ने कुरा हो मेरो टार्गेट चाहिँ त्यतातिर नै हो।
के बिहेको भिडियो पनि बनाउनु भएको थियो?
बिहेको video, things happen in wedding भनेको।
अँ अँ त्यो सही कन्टेन्ट थियो, खाना बसेको अनि टक्क क्यामेराम्यानलाई जुम, आन्टी खानु हुँदैन क्यामेरा घुमाएको।
ए त्यो चाहिँ सदन भन्नुभएको थियो नि तपाईँले।
सर
अब त्यो सदन पहिला पहिला वेडिङ गर्दाखेरि लाइट बाल्थ्यो क्या, त्यो भिडियो लाइट बाल्थ्यो माथिबाट, सबैजना जो जो खाना जान्थ्यो तिनीहरूको ट्याक ट्याक फेस फेसमा यसरी गर्थ्यो कि मान्छेहरूले यसरी हेरेर आउँथ्यो, त्यही पनि अह खानु चुप्लाएर भन्दै पुरै खिचाइदिन्थ्यो।
तर रिटेल त्यो फोटो काम लाग्दैन होइन, भिडियो काम लाग्दैन, तर चाहियो अरे भनेपछि के गर्नु अब, फोटोग्राफरले नि गरे खिच्ने, तपाईँ खाने काम खाने म खिच्छु।
त्यही त, त्यही हुन्छ।
तर छुट्टै रमाइलो हुन्छ एउटा वेडिङ भनेपछि।
वेडिङमा पनि रमाइलो लाग्छ मलाई नि।
भूतवाला भिडियो बनाउनु भएको रहेछ।
भड्केको हातमा, हजुर।
भट्केको हातमा कति भूतमा विश्वास लाग्छ?
भूतमा विश्वास चाहिँ होइन, डर चाहिँ लाग्थ्यो भूत देखेर पहिला पहिला कि भूत आयो भने मलाई खायो भने भन्नेवाला कुराको डर हुन्छ नि, त्यो चाहिँ खुब पहिला डराइन्थ्यो। अनि अहिले नि अब कहिलेकाहीँ एक्लै सुत्नु पऱ्यो भने, पहिले हुन त एक्लै सुत्छु, तर कहिलेकाहीँ चाहिँ मनमा यसो हुन्छ नि कुनै कुनै त्यो डरलाग्दो भिडियो हेऱ्यो भने त्यो डर चाहिँ हुन्छ।
घरमा एक्लै भयो भने भनौँ न,
अब भूतमा विश्वास गरे भने कि नगरे भने, गरे भन्नु मिल्यो।
त्यो कोइन ल्याएर भूत ल्याइन्थ्यो नि, थाहा छ, याद छ तपाईँलाई?
त्यही त।
भूत ल्यायो भने चाहिँ त्यो रियल हो होइन थाहा छैन होइन, तर चाहियो।
तपाईँलाई कतिको विश्वास लाग्छ?
मलाई डर त्यस्तो त लाग्दैन अहिलेसम्म, त्यस्तो फिल भएको छैन। त्यस्तो डर लाग्ने भने विश्वास लाग्ने, आफूले देखाएको छैन त्यही भएर विश्वास लाग्दैन।
ए
आफूले देखिहाल्यो के भयो भने त विश्वास लाग्छ नि त, त्यो इमेजिनै छैन कि।
जुन यो कुराहरू निक्लिन्छ नि कि त्यो देउता चढाइ भन्छ कसैलाई होइन, कसैलाई त्यो बक्सी लायो भन्छ या के के भन्छ, त्यस्तो कुराहरू निक्लेर आउँछ नि। अनि कोही मान्छे साँच्चीकै एबनर्मली बोल्न थाल्छ कहिलेकाहीँ।
त्यो दिमागको विश्वास मात्रै हो कि, मान्छेलाई मनमा परेर ए यो फलाना यस्तो यो यस्तो हो भन्ने मात्रै हो कि, तर रियालिटीमा हुँदैन नि। जस्तै तपाईँको माइन्डलाई तपाईँले जसरी चलाउनुहुन्छ त्यसै गरी हुन्छ नि। तपाईँ आज डराउनु मलाई यो हुन्छ भने नि त्यो डराएर आत्तिनुहुन्छ क्या तपाईँ।
त्यो कति कथाहरू पनि छ नि, आफ्नो आफ्नो कल्चरमा झन् आफ्नो आफ्नो एउटा भूत रिलेटेड स्टोरी हुन्छ अझ होइन, कति धेरै हुन्छ अझ। कुनै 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 एउटा मन्दिरमा त त्यो भूतले के अरे त्यो जुन त्यो के भन्छ देउता लायो कि के भन्छ, देउता लायो त होइन, राक्षस लागेको हो कि के, भित्र त्यो ऊ भएको मान्छेहरू एउटा टेम्पलमा गएर प्रे गर्न जान्छन्।
तर मैले एउटा सिनियर देखाएको छु कि आरती हेर्न गएको बेलाखेरि एकजना लेडिज आउनुभयो, मजाले उहाँको भित्रको फ्रस्ट्रेसन नाचेर त्यो म्युजिकमा डान्स गर्नुभयो। अरू त्यहाँपछि त्यतिखेर कस्तो डेन्जर नाच्नुभयो, अनि त्यहाँबाट निस्किनु भयो क्या। त्यो बेला चाहिँ मान्छेलाई हुँदो रहेछ है भन्ने थट चाहिँ आएको क्या। तर त्यो देउता लायो यो लायो होइन होला, तर उसलाई त्यो फ्रस्ट्रेसन होला अथवा उसको के टेन्सन थियो होला, त्यहाँ उ गर्यो।
डान्स गरेर पनि हुन्छ या एक्सप्रेसन देखाएर एक्सप्रेस गरेर पनि सकिन्छ।
क्या खतरा गरेको थियो क्या त्यो, म सोचेको पनि थिइनँ त्यस्तो हुन्छ भनेर।
ए सही हो त,
जस्ट इमेजिन गर्नु। तर है सबै फोटोग्राफर होस् भिडियोग्राफर होस्, हामी कन्टेन्ट क्रिएटरहरू गर्दाखेरि मान्छेले इमेजिन चाहिँ गरिन्छ है, केही कुरा भन्दाखेरि क्यामेरामा ए यसरी इमेजिन है।
इमेजिन गर्ने भने त्यो भिजुअल गर्ने पार्टले नै गर्दा होला होइन। अब त्यो त सही कुरा हो नि। जस्तै यदि तपाईँ के कुरा सुन्दै जानुहुन्छ, अब त्यो सानैदेखि के कि स्टोरी भन्दाखेरि या किताबको कथाहरू सुन्दाखेरि, नेपालीको कथाहरू सुन्दाखेरि टक्कै इमेजिन गरिन्थ्यो। अब एज अ फिल्म मेकर हुँदै गएपछि त झन् त्यो कुराहरूलाई छुट्टै तरिकाले देखिने अनि आफूलाई पनि रमाइलो लाग्ने। अनि अझ त्यो कुराहरूले अझ यदि त्यो कुराहरूले राम्रो हिट गर्यो भने या राम्रो लाग्न थाल्यो भने त्यो कुराहरूलाई बनाऊ बनाऊ जस्तो पनि लाग्न पनि लाग्छ। त्यो चाहिँ एउटा फिलिङ चाहिँ छ।
केही कुरा अब रुनु, मैले भनेको एक्टिङमा रुनुपर्छ कि 10 सेकेन्डभित्रमा आँसु झारिसक्नुपर्छ अरे। 10 सेकेन्डमा आँसु झार्न के सम्झिने त, कसरी गर्ने, त्यही अनुसारले पनि त्यो माइन्ड थटलाई पनि सम्झेर गऱ्यो भने पनि राम्रो हुन्छ होला।
10 सेकेन्डमा अब रुनी त त्यही म चाहिँ सक्दिनँ, तर फेक चाहिँ गर्न सक्छु।
ए गरेर
के गर्ने गर्ने।
रिल्स भन्दा नि यो युट्युबमा जान्छु, अब म युट्युबमा गर्छु भनेर यो कसरी सोच आयो?
एक्टिङमा धेरै लगाव थियो, मान्छे हँसाउनुमा धेरै लगाव थियो। मान्छेहरू मैले पर्फर्म गर्दा हाँसोस्, एज अ पर्फर्मर हुन्छ नि, एज अ पर्फर्मर चाहिँ मलाई लाइफ टाइमभरि धेरै मतलब सानैदेखि एकदमै हुन मन थियो कि म पर्फर्मर भएर चाहिँ उहाँ एकजना मात्रै नि मेरो कुनै सानो जोकमा हाँस्नुभयो भने म उहाँलाई अझै एउटा जोक भन्छु होला कि, हाँसे नि नहाँसे नि होइन। तर भनेपछि त्यो एउटा फिलिङ हुन्छ नि त कि तपाईँले वेडिङ गर्नुभयो अरे होइन, दामी फोटो खिच्नुभयो अरे, अनि मैले भनेर तपाईँले जस्तो फोटो त कसैले खिच्दैन होइन, दामी नै खिच्नुहुन्छ भने तपाईँलाई एउटा वा यार हो यार अब त योभन्दा दामी खिच्छु जस्तो हुन्छ नि।
हुन्छ।
त्यसरी नै एउटा पर्फर्मरवाला फिलिङ आउँछ क्या मलाई कि मैले भनेको जोकमा कोही हाँस्यो भने मलाई अझ त्यो कुराहरू अझ चाहिन्छ भने जस्तो। हुन त म स्ट्यान्डअप कमेडी एकचोटि गरेको थिएँ, एकदमै फ्लप हानेको थिएँ होइन, तर यतिकै ऱ्यान्डम साथीभाइमा गरेको होइन।
स्ट्यान्डअप कमेडी पनि गर्नुभयो?
अनि तर भन्नु खोजेको एज अ पर्फर्मर चाहिँ मलाई लास्टै हुन मन थियो क्या। तर त्यो आउने स्रोत भनेको चाहिँ के थियो भन्दाखेरि त्यति बेलाको टिभी सिरियलहरू थियो भनौँ न, हाम्रो जुन म संसारको मेरी बासैको पालाको, त्यो पालाको हो नि त, हामी त त्यो पालाको।
हामी त त्यो पालाको।
सो मेरी बासैहरू हेर्दाखेरि लिटरली हाम्रो के अरे धुर्मुस क्यारेक्टर गर्नु हुने के अरे हाम्रो दाइको नाम के अरे,
धुर्मुस दाइ,
धुर्मुस दाइको नाम के थियो, सीताराम कटेल।
सीताराम
सीताराम कटेल दाइले जुन के अरे भर्सेटाइल एक्टिङ गर्नुहुन्थ्यो नि, क्यारेक्टर डिफ्रेन्ट डिफ्रेन्ट, कहिले चाहिँ त्यो के अरे खड्काजी बन्नुहुन्थ्यो, कहिले कुन गर्नुहुन्थ्यो।
खड्का जीवन थियो।
एज अ पर्फर्मर चाहिँ मलाई त्यो हुन मन थियो कि लिटरली के मेरी भाषामा गएर मैले उहाँको छेउमा गएर एउटा चाहिँ बाटो यहाँबाट यहाँ जाने भन्न पाएँ नि ठुलो कुरा जस्तो के। त्यो एउटा इन्ट्रेस्ट चाहिँ त्यहाँबाट जागेको हो।
त्यो टाइम त खतरा थियो, त्यो टाइम त खतरा थियो।
त्यो एउटा टाइम नोस्टाल्जिक छ भनौँ न। अब जस्तै अब हाम्रो के अरे हरिवंश आचार्यजीको उहाँको के अरे के भन्छ त्यसलाई, उहाँको के अरे हरिबहादुरको क्यारेक्टर लेजेन्डरी छ नि त।
मजरी हरिबहादुर हाइट त्यो त लेजेन्डरी।
पछि पछि आफूले युट्युब एक्सप्लोर गर्दै जाँदाखेरि त्यो ऊवाला हेर्थ्यो कि सुर बेसुर हेरिन्थ्यो कि, सुर बेसुरमा पनि उहाँले गरेको क्यारेक्टरहरू लास्ट दामी के।
त्यो क्या मजाले क्या ए छिमेकीको घरको बाला जिस्काएको त दामी थियो।
अनि अघि हामीले फोटो हेरे जस्तै सन्दीप छेत्रीजी, उहाँ दाइसँग नि धेरै कुरा सिक्यो। अब युट्युब सुरु गर्दाखेरि के अरे मलाई एउटा प्यान्ट किनिदेऊ न ल भनेर त्यो गर्नुहुन्थ्यो नि, अन्त बेबे गरेर गर्नुहुन्थ्यो।
अन्त बेबे
त्यो वाला जुन एउटा क्यारेक्टरलाई उहाँहरूले निभाउनुहुन्थ्यो नि, जस्तै हुन नि त्यही टाइपको के, जस्तै उहाँहरूले जुन क्यारेक्टर निभाउनुहुन्छ मलाई पनि सम्भव त्यो गर्न चाहिँ मन छ, अझ पनि मन छ, त्यो मन कहिले पनि जाँदैन होला होइन। त्यो एउटा मन भएको कारणले नै युट्युबमा यतिसम्म गरियो जस्तो लाग्छ।
अन्त कि बेबी कहाँ घुम्नु जाने?
अन्त के बेबे 1700 रुपियाँ हालिदेऊ न मलाई, के अरे यस्तो कटिङवाला प्यान्ट किन्न मन छ कि।
क्या खतरा थियो यार, नाइस। त्योबाट आइडिया।
मिठाईलाल यादवकै क्यारेक्टर गर्नुभएको थियो हुन त अब अहिले आएर कति मान्छेहरूले उहाँलाई रेसिस्ट भन्नुहुन्छ, तर त्यो बेलाको त उहाँले दामी क्यारेक्टर गर्नुभयो मेरो लागि, जन्माएको हो नि त।
आहा, होइन क्यारेक्टर त जन्माएको।
सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि म पनि त्यसरी क्यारेक्टर जन्माउँ होइन, म पनि त्यसरी गरौँ, त्यो मेरो इन्सपिरेसन हो होइन। अनि म पनि सम्भव त्यही कुराहरू गर्छु पछि गएर पनि भन्ने जस्तो चाहिँ मलाई फिलिङ लाग्छ।
तपाईँले एउटा मह जोडीको त्यो चक्लेट मुखमा कानमा हाल्ने अनि मुखमा रुवा हाल्नेवाला हेर्नुभएको थियो?
कुन चाहिँ भन्नुभयो?
त्यो हेर्नुभएको थिएन? मा त्यो हजुर लाल पूर्जा, त्यो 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 क्या त्यो बेलाको चाहिँ दामी लाग्थ्यो।
लाल पूर्जा, अँ हेरेको हो लाल पूर्जा त। यो केटी मसँग न पैसा छ न ऊ छ भन्ने होला होइन, त्यही होला,
त्यो त्यो वाला के अनि
डिस्टर्ब भन्ने होला होइन।
लाल पूर्जा।
यो वाला लाल पूर्जा हो र? ए हो त। भन्नु चाहिँ उहाँहरूले आफ्नो टाइममा चाहिँ होइन, अहिलेको टाइममा जुन के अरे कमेडी चाहिने हो नि, उहाँहरूले चाहिँ हामी जन्मिनुभन्दा अगाडि नै गरिसक्नु भयो कि।
यस
अझ पनि नेपाली कलाकारहरू होइन हुनुहुन्छ, धेरै हुनुहुन्छ, तर हामीलाई चाहिने कुरा भनेको चाहिँ यस्तो कुरा हो नि त। उहाँहरूले त सिरियल होइन सिरिजै गरे जस्तो कि, त्यति बेला सिरिज गरेको हो नि त उहाँले।
यस
अनि त्यो वाला कुराहरू मिसिङ छ जस्तो लाग्छ।
मह जोडी भनेर धेरै त्यो भूतवाला भूतले तर्काउने आएर गुरु वाला त्यो, अनि अर्को पानको भात भन्नेवाला,
म संसार त कडै हो, के अरे गुरु गुरु मच्चो भन्ने के अरे high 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 वाला थियो Cartoon Nepal रे नि त।
high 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 high.
यो त हाम्रो भिडियोमा नै इन्क्लुडेड छ कि हामी यो हेर्दै हुर्केको भन्नेवाला क्या। सो सायद यहीवाला कुराहरू चाहिँ मेरो लागि इन्सपिरेसन भयो होला होइन।
नाइस।
म अहिले जे छु त्यही कुराहरूको हुन्छ नि, के भन्छ त्यसलाई। अब
अब नयाँ कन्टेन्ट के आउँदैछ कि के हुँदैछ?
नयाँ कन्टेन्टमा काम चाहिँ हुँदैछ, गर्मी धेरै छ, सायद गर्मीकै बारेमा आउँछ होला।
त्यही भएर नि त्यसो गर्मीको बारेमा केही बनाउनु लाग्नु भएको छैन भनेर भन्नु लागेको थियो।
गर्मीकै बारेमा केही बनाइन्छ होला, हेरौँ के बन्छ के बन्दैन। अब तर कमिटमेन्ट चाहिँ दिनुपर्छ युट्युबलाई। कतै यता पो रहेछ क्यामेरा, मात्र उता हेर।
त्यहाँ पनि छ, यहाँ वाइट छ, यहाँ क्लोज, यहाँ मलाई हो
ए यहाँ छ, यहाँ छ, तर यहाँबाट मलाई खिचे होइन, ठिकै छ। अब कमिटमेन्ट चाहिँ दिनुपर्छ। जस्तै उहाँहरू लेजेन्डरी किन भनिनु भयो भन्दाखेरि यत्रो वर्षसम्म योगदान दिनुभयो नि त यो क्षेत्रलाई।
कन्टिन्युटी।
सो त्यो एउटा कुरा चाहिँ इन्सपिरेसन छ। अझ हामी पनि योगदान दिन सकौँ, म पर्सनल्ली पनि आफू जति सक्छु योगदान दिन सकौँ यो फिल्डलाई, अनि यो फिल्डबाटै मेरो राम्रो होस् होइन, चाहेको त त्यही हो। किनकि यो फिल्ड बाहेक अरू कुनै ठाउँबाट राम्रो नभए नि हुन्छ कि बरु, तर यो फिल्डले चाहिँ मलाई के भन्छ त्यसलाई, के अरे के भन्छ त्यसलाई, घर बस्नलाई के दिन्छ भने जस्तो सहारा दियो भने त्यो बाहेक अरू केही चाहिएन। त्यतिको चाहिँ छ मनमा कि यो फिल्डबाट भयो भने बेस्टै हो होइन। अब सबैजनाको डाउट हुन्छ नि त होइन, कि गर्न सक्छ कि सक्दैन यसले होइन, अब यो हुँदैन कुरा, के अरे मान्छेले गर्छ गर्दैन, तर त्यो मान्छेले गर्नुभन्दा अगाडि नै कुरा धेरै बनिसकेको हुन्छ नि त कि।
त्यो स्योर
अनि अब त्यही हो, सबैको मुख टालियोस् रे।
गरिँदै जाने हो।
होइन, मेन कुरा त गर्नुपर्छ। अब
जस्तै अब तपाईँहरूको एडिटिङ सबै आफै गर्ने हो,
आफै हो नि, सुरुदेखि आफै सिकियो, त्यही भएर आफै आफै नै हो भनौँ।
सबैजना तपाईँहरू नै अहिले
हामी नै गर्छौँ प्रायः,
अब टिममा भनेको सबै कुरा तपाईँहरूले नै हेर्ने,
एकदम सबै कुरा। अब स्टार्टिङदेखि एन्डसम्म, स्क्रिप्ट लेख्नेदेखि लिएर एक्ट गर्नेदेखि लिएर त्यसलाई अब एडिट कसरी गर्ने सबै आफै गरिरहेको छौँ अहिलेसम्म चाहिँ। अब बिस्तारै फिल्म मेकिङको टेक्निकलिटीहरू बुझ्दै जाँदा धेरै टर्म्सहरू हुन्छ रहेछ, धेरै पोजिसनहरू होल्ड गरे हुँदो रहेछ,
कम्पोजिसनहरू धेरै कुराहरू
धेरैजनाले धेरै पोजिसन होल्ड गरे हुन्छ, त्यो पोजिसन अनुसारको काम हुँदो रहेछ भन्ने थाहा पाउँदो रहेछ होइन, सेगमेन्टेसन हुँदो रहेछ होइन। अब सुरुमा आफूले सबै गर्दाखेरि चाहिँ केही थाहा हुँदैन, अब यो तपाईँले डिरेक्सनको काम गरिरहनु भएको छ कि स्पोर्ट भएको होइन, थाहा हुँदैन किन सबै आफै हो, अलराउन्डर भयो।
त्यो त हुन्छ। ओभरअल अलराउन्डर।
अब बिस्तारै बिस्तारै बुझिँदै जाँदाखेरि चाहिँ किन त्यो पोजिसनको एसेन्स छ त त्यो चाहिँ बुझिँदै गइँदो रहेछ। मैले दुई तिनवटा आउटसोर्स गर्न पाएँ प्रोजेक्टहरू होइन, रिसेन्टली। सो त्यहाँ पनि बुझ्दै गएँ किन कोही मान्छे चाहिँ किन सेटमा एकदम नेसेसरी छ होइन, त्यो मान्छे किन नेसेसरी छदेखि लिएर किन केही कुराको म्यानेजमेन्ट एकदम नेसेसरी छ, त्यो चाहिँ बुझ्न पाएँ।
इभन सानो एउटा कुरा पनि नेसेसरी हुन्छ क्या। अब सोच्नु मुभी नै बनिरहेछ, मुभीमा खाना खाने, खाना पकाइदिने मान्छे पनि नेसेसरी हुन्छ क्या। हामी त दुईजना त्यही फर्स्ट राजीवले गरेर चिनेको होला।
राजीवले गर्दाखेरि हाम्रो चिनजान भयो। तपाईँ हाम्रो अफिसमा आउनुभएको थियो क्यारे सायद, त्यस बेला नि वेडिङकै केही प्रोजेक्ट।
वेडिङको यत्तिकै केही छ भने म पनि छु है रेडी, हेल्प गर्न, सपोर्ट गर्न भनेर भनेको थिएँ।
त्यो त त्यही भएर ठिक छ होइन, हामी माग्छौँ सिधा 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 कुरा अरे।
त्यो अझै पनि छु, केही सपोर्ट गर्नु पऱ्यो भने भन्नु। गर्ने त्यो हुनुपर्छ क्या, एकले अर्कोलाई उठाउने, अर्कोले अर्कोलाई उठाउने हुनुपर्छ।
त्यही त, हाम्रो इन्डस्ट्री सानो छ होइन, अब चाहे त्यो यो फ्रिल्यान्सिङको काम होस्, चाहे फिल्म मेकिङको काम होस्, चाहे अब तपाईँले लाइभ एक्सन खिच्नुको काम होस्, तर इन्डस्ट्री साँच्चीकै सानो छ होइन।
ठिकै
अझ मुभी इन्डस्ट्रीमा त कति मुभी बन्दा नि बन्दैन होइन, किनकि सुट भएर निक्लिँदैन, डिस्ट्रिब्युटरहरूले लिँदैन, फिल्म हलहरूले लिँदैन होइन, धेरै प्रब्लम छ नि।
सुट भएर पनि निक्लिँदैन
अहिले हामी सबैलाई चाहिने भने एकअर्काको सपोर्टै हो, किनकि हामीले नि अब जति बजेट छ त्यति बजेटमै केही न केही त निकालिरहेछौँ नि त।
सपोर्ट।
सो पछि पछि हुँदै जाँदा यो अब जुन क्लिसे मुभीहरू बन्छ होइन, जुन लभ स्टोरी बेस्ड मात्रै बन्छ, मेन स्ट्रिम मसाला मुभीहरू मात्रै बन्न खोज्छ, जुन चाहिँ मेन स्ट्रिम नै हुँदैन, ए म के अरे मेन स्ट्रिम त हुन्छ होला तर मसालेदार नहुनसक्छ होइन, तर एटलिस्ट कसैले गरिराखन् समय के एट the point. अनि त्यसपछि अब हामीले पनि पछि गएर अब त्यो कुराहरूलाई सुधार्ने हो। यङ जेनेरेसनहरूले अझ राम्रो बुझेको छन् भनौँ न, अनि उनीहरूले अझ एफोर्ट दिनुपर्छ। जस्तै अब मैले अघि भने जस्तै थिएटरको आर्टिस्टहरूले एक्टमा जुन डिसिप्लिन देखाएको छन्, धेरै कुरामा डिसिप्लिन देखाउनु बाँकी छ, स्टोरी टेलिङमा होइन, स्क्रिप्ट राइटिङमा अनि डिरेक्सनमा।
यस, स्टोरी बोर्ड धेरै।
स्टोरी बोर्डिङहरू भने त सेकेन्डरी कुरा भयो, प्राइमेरी भनेको त नेपाललाई ओरिजिनल स्टोरीहरू चाहियो हो।
स्क्रिप्ट अझै राम्रो छ यस,
हाम्रो फेरि मुभीहरू गइ पनि रहेको छ फेरि इन्टरनेसनली, नगएने होइन।
दामी दामी पनि छ क्या अहिले।
के अरे हाम्रो के अरे
कुन रिसेन्टली कालोपोथी, त्यसले त अवार्ड पाएर आएको।
कालो पोथी, त्यो पनि गयो। मिनबामको उहाँको अर्को एउटा फिल्म पनि गएको थियो, के अरे के नाम थियो मिनबामजीको, एकचोटि फिल्म सर्च गरौँ त।
कालोपोथी कुरा गर्दाखेरि त्यो त फर्स्टै मलाई त बवाल लाग्यो त्यो मेकिङदेखि लिएर स्टोरीदेखि लिएर त्यो राम्रो छ।
कालो पोथी त म्यास, उहाँले अहिले एउटा नयाँ मिनबाम उहाँको एउटा रिसेन्ट मुभीमा चाहिँ नेपालको सबैभन्दा हाइएस्ट बजेट खर्च भएको मुभी भन्दै हुनुहुन्थ्यो कि, साम्बाला।
सम्भाल।
साम्बाला मुभीमा चाहिँ सबैभन्दा नेपालकै हाइएस्ट मुभी के अरे हाइएस्ट बजेटेड मुभी भन्दै हुनुहुन्थ्यो कि। तर फेरि यो मुभी चाहिँ हलको लागि होइन कि, यो चाहिँ अब आर्टिस्टिक फिल्म भयो होइन। मेजर भनेको यो अब उसहरूमा जान्छ, यता के अरे अवार्डहरूमा जान्छ होइन, रिकगनाइज एकदमै दामी काम गर्नुहुन्छ उहाँले नि।
ए
अनि उहाँहरू जस्तै 15-20 जना चाहियो
उहाँको त अरू मुभी पनि हलमा गएको मुभीहरू पनि थाहा छ मलाई, गएको होला।
हो, गएको होला भन्दा नि हलमा चाहिँ उहाँले चाहिँ सेगमेन्टेड टाइममा चाहिँ कालो पोथी हाल्नु भयो, यो कुनै कुनै टाइममा ट्याक्क ट्याक्क हालिदिनुहुन्थ्यो।
उहाँको मुभीहरू धेरै कालोपोथी जस्तो मुभी अवार्ड गयो।
अथेन्टिक स्टोरीहरू चाहिँ ल्याउनुहुन्छ। यो चाहिँ अथेन्टिक, अब यो साम्बाला पनि त्यही हो, कालो पोथी पनि त्यही थियो, खास चाहिँ खस भाषाहरूको प्रयोग गरेको थियो। अनि यसको बारेमा जान्न पाएको थिएँ मैले पनि, अनि मलाई नि एकदम इन्ट्रेस्टिङ लाग्थ्यो, किनकि हाम्रो नेपाली सोसाइटी त कति धेरै कल्चरहरू छ, कति धेरै कास्टैमा पनि त कति धेरै मान्छेहरूले आफ्नो भाषा बोल्छन् नि त, अनि कति धेरै कुराहरू छ, कति धेरै कुराहरू छ।
यस,
अब धेरै रिसर्चरहरू चाहिन्छ, धेरै स्टोरी टेलरहरू चाहिन्छ यसको लागि।
धेरै कुरा चाहिन्छ नि मुभीलाई त। कसैले तपाईँहरूलाई प्रोडक्सन एज अ प्रड्युसर आएर लगानी गर्छु भन्यो भने, मुभी बनाऊँ भन्यो भने अहिले रेडी हुनुहुन्छ?
अहिलेलाई म रेडी चाहिँ छैन होला होइन, तर समहाउ म त्यसैको लागि रेडी हुन चाहिँ चाहन्छु।
नाइस। अब चाहिँ एक एकवटा टिम डिफाइन गरेर
अब कुराहरू बुझ्दै गएर अब सिधै अहिले मुभी बनाउने क्षमता त नहोला, बनायो भने पनि फेरि म पनि अरू के अरे फ्लप फिल्म जस्तै बनाउँछु होला। तर भन्नु चाहिँ अब एक न एक दिन चाहिँ म पनि यही फिल्डमा लाग्छु भन्ने कुरा हो मेरो। जस म यही फिल्म इन्डस्ट्रीमै डिभोटी हुन पाऊँ भन्नु खोजेको अघि भने जस्तै कि यसबाट मलाई आइपुग्यो, अरू फिल्डमा जान नपरोस्, भोलि गएर विदेशमा गएर पैसा कमाइरहेको छु भन्नु नपरोस्,
नहोस्, यहीँ होस् होइन।
त्यो चाहिँ मेरो इच्छा हो। इच्छाले अब कहाँ सबै कुरा पुग्छ र होइन।
त्यसो भए मैले पनि प्रोडक्सन रेडी बनाएर राख्नुपर्ने रहेछ।
एकदम तपाईँले रेडी गरेर राख्नु पऱ्यो, अनि म स्टोरी ल्याइहाल्छु अरे।
हो त, यसै गरी गर्ने, कोही म बाहेक अरू होला, कोही के होला, तर स्टार्टअपमा चाहिँ एकदमै हेल्प गर्नुपर्छ है जसलाई पनि।
एकदम एकदम त्यही भने एकअर्काको साथ सपोर्ट चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई।
अब तपाईँले जस्तो इक्जाम्पल नेपालमा पहिल्यैदेखि कलाकारहरू क्यारेक्टरहरू धेरै देख्नुभयो नि त, त्यही क्यारेक्टर हेरेरै अहिले आफूले पनि क्यारेक्टर रिभिल गरिरहनु भएको हो।
क्यारेक्टर रिभिल
जस्तै सानो सानो क्यारेक्टरहरू पनि बनाउँछ नि, अनि जस्तै एउटा कुरा तपाईँकै आफ्नै पनि कतिवटा क्यारेक्टर छ नि त त्यो युट्युबमा, कोही के बनेको, कहिले के कहिले के बनेको, त्यो सबै आइडियाहरू चाहिँ सबै युट्युब यो हाम्रो पुरानैबाट आयो होला है।
हजुर हजुर, कहिले के भने हजुर
जस्तै म जोडीहरूको यो सन्देशदारको
उहाँहरूबाट सिकियो होइन। अनि क्यारेक्टरहरू बनाउँदाखेरि चाहिँ कहिलेकाहीँ अब म मेरो फादरवाला क्यारेक्टर बनाउँदा चाहिँ म मेरो ड्याडीलाई अलिकति लिन्छु कि, कस्तो भन्दाखेरि मेन भने अब मेरो ड्याडी र मेरो चाहिँ धेरै ऊ हुँदैन, के अरे के भन्छ त्यसलाई, इन्टरेक्सन कम हुन्छ, किनकि उहाँ धेरै वर्ष विदेश बस्नुभयो। अनि अब ड्याडीलाई चाहिँ म कसरी लिन्छु भन्दाखेरि उहाँ पनि खतरा फन्नी मान्छे हो क्या, फेरि सही बसिरहनु भयो भने तपाईँलाई केही न केही कुरा चाहिँ भनेर हँसाइदिनुहुन्छ।
आइडिया आइहाल्छ।
अनि उहाँ चाहिँ कस्तो भन्दाखेरि उहाँको बोल्ने शैली हुन्छ नि, उहाँ चाहिँ ट्याक्क नेवार होइन, तपाईँलाई पुरै नेवारी आउँछ होइन, तर नेवारी टोन चाहिँ आउँदैन क्या नेपाली बोल्दाखेरि, नेपाली नै आउँछ, शुद्ध नेपाली नै बोल्नु आउँछ क्या।
ए
अनि त्यो अनि उहाँले बोल्दाखेरि अलिकति के अरे एउटा बोल्ने शैली छ, अनि त्यही भएर त्यही शैली चाहिँ म मेरो त्यो बाको क्यारेक्टरलाई निकाल्छु कि। अनि अब त्यो बोल्दाखेरि अनि त्यो हातको प्रयोग गर्दाखेरि जेस्चरहरू उहाँको थ्रुबाट लिन्छु। अनि फोन चलाउँदाखेरि नि यसरी चलाउँछु खासमा, यसरी त्यो क्यारेक्टरले प्ले गर्दाखेरि म यसरी चलाउँछु कि फोन चाहिँ एक औँलाले।
यस्तो यस्तो भयो नि त्यो गर्दा। मैले हेरेको छु।
अनि चस्मा लाउँछु, अब उहाँले चस्मा त लाउनुहुन्न, तर सम्भव मैले मेरो आफ्नै ड्याडीको बोल्ने शैलीहरूलाई जेस्चरहरूलाई लिएर अनि एउटा ढाका टोपी र चस्मा लाउने क्यारेक्टरमा मिसाएको हो कि खास। त्यो बोल्दाखेरि म क्यारेक्टरै भएको जस्तो नि फिल गर्छु एकजना फादर क्यारेक्टर गर्दाखेरि चाहिँ। फेरि जस्तै अब तपाईँले मलाई के सोध्नु भने ए चुप लाएर बस है त म फेरि अहिले भने जस्तो कि, त्यो एउटा बोल्दाखेरि यसरी बोलिदिन्छु म, अनि त्यहाँबाट आउँछ ठ्याक्कै आउँछ, तँलाई मैले भने होइन गर गरिहाल्न भने जस्तो हुन्छ।
तपाईँहरूले स्टार्ट गर्दाखेरि अरू पनि यसरी कमेडीहरू गर्ने हुनुहुन्थ्यो युट्युबमा नेपालीबाट?
हुनुहुन्थ्यो नि, धेरैजना हुनुहुन्थ्यो। अब हामीले युट्युब सुरु गर्दाखेरि मिङ सेराप हुनुहुन्थ्यो होइन,
अँ, मिङ सेरप अहिले त कहाँ गयो?
अहिले अब उहाँको ग्याप छ होला सायद होइन।
कन्टेन्ट कम हालिरहेछ, ग्याप लिइरहेछ।
हाम्रो के अरे जेम्स श्रेष्ठ हुनुहुन्थ्यो, सबिन विष्ट हुनुहुन्थ्यो। अब खास भन्नुपर्दा सबिन दाईले पनि गरेको क्यारेक्टरमा इम्प्रोभाइजेसनहरू चाहिँ मलाई लास्टै दामी लाग्थ्यो कि।
कस्तो मजाले प्ले गर्नुहुन्थ्यो।
उहाँले पहिला पहिला चाहिँ एउटा फ्युजन राख्नुहुन्थ्यो कि खतरा कुरा, त्यो जुन काठमाडौँको केटाहरू बोल्छ नि ए म्या फुच्चे म्या तँलाई दिन्छु नि एक म्या भने जस्तो बोलीमा, अनि ट्याक्क नेपाली गीतहरू के, नेपाली मुभीमा युज भएको गीतहरू के, तपाईँहरूले याद गर्नुभएको छ कि छैन होइन, ट्याक्क त्यो म्युजिकहरू हाल्नुहुन्थ्यो क्या।
त्यो
अनि त्यो र त्योवाला फ्युजन हाल्नुहुन्थ्यो नि उहाँले, उहाँको क्यारेक्टर एउटा डेभलपमेन्ट गर्नुहुन्थ्यो। अनि उहाँले त्यो दुइटालाई मिक्स गरेर यस्तो दामी लाग्थ्यो। अब हामी त्यति बेला सिक्ने फेज थियो, त्यति बेला त हामी जेरै थियौँ भने जस्तो, उहाँ चाहिँ त्यति बेला 100 पुगिसक्नु भएको थियो कि। अनि सम्भव उहाँ पनि मेरो सोर्स अफ इन्सपिरेसन हो कि। म एकचोटि भेटेको छु कि दाइसँग, ए यस्तै नर्भस थिएँ कि, मेरो हात पनि कामिरहेको थियो कि।
खतरा लाग्छ मलाई त, जुन जतिवटा बरु ब्रेक दिएर बनाउनुहुन्छ तर कस्तो राम्रो तरिकाले बनाउनुहुन्छ कि।
उहाँ अब के अरे मलाई चाहिँ म पर्सनली उहाँ मेरो फेभरेटै हो होइन, उहाँलाई पनि थाहा छ त्यो कुरा। अनि तर भन्नु चाहिँ उहाँले नि जुन एउटा इन्डस्ट्रीमा सेटअप गर्नुभयो नि, त्यो चाहिँ अरूले पनि सिक्नुपर्छ जस्तो लाग्छ कि, म पछिको मान्छेहरूले पनि के कि एउटा त्यो यहीवाला जस्तै यहीवाला भिडियोहरू हेर्दाखेरि नि सिम्पल केही छैन कि, त्यति बेला वर्ल्ड कप चलिरहेको थियो, त्यति हो कि।
अँ दाजुभाइ नि खतरा क्यारेक्टर, मलाई एक दिन बोलाउनु थियो मान्छे।
हुन्छ, उहाँहरूलाई नि बोलाउँदा चाहिँ हुन्छ, उहाँहरू चाहिँ सही मान्छे लाग्छ मलाई चाहिँ।
म उहाँ र जितुलाई राख्न मन छ।
जितु
जितु तामाङ, उहाँको भिडियोहरू पनि खिच्नुहुन्थ्यो।
ए हुन्छ हुन्छ, उहाँ एकचोटि गर्दा हुन्छ।
मेरो साथी हो, एकदम राम्रो। वेडिङबाटै ऊ सुरु गर्यो, पहिला लोकदोरी यतिकै खिच्यो, अहिले राम्रो राम्रो कन्टेन्टहरूमा, राम्रो राम्रो म्युजिक भिडियोहरूमा धेरै।
ए
अनि भन्दै थियो क्या त्यो काम गर्न कस्तो मजा आउँछ अरे कि उहाँसँग त्यो।
उहाँसँग उहाँ लास्टै रियल लाइफमा भेट्दा नि किन लिटरली होइन एकदम फन जली खालको मान्छे के।
हाम्रो पहिला तपाईँलाई याद छ छैन, युट्युबमा मैले पहिला देखेको चाहिँ your style
यो स्टाइल त्यो यो my pumpkin pumpkin hello honey बनी हाल्ने होला
अनि त्यसमा पनि यसरी भिडियो बनाउँथेँ नि, थाहा छ?
यसरी
सानो सानो कन्टेनरको गीत होइन, जस्ट तपाईँहरू कमेडी भिडियो।
कमेडी कन्टेन्टहरू मैले हेरेको छु
एल्सा राई र अमृत, अमृत दाइले नि खतरा गरे नि।
अमृत ब्रदरको। हजुर हजुर, त्यति बेला चाहिँ उहाँहरूले नि राम्रै गर्नुभयो।
यो स्टाइलको टिममा म पनि पार्ट हुन पाएँ नि, एउटा डिरेक्सन गरेको छु नि मैले।
ए हो,
180 डिग्री चेन्ज भन्ने।
ए त्यो चाहिँ मैले
असिस्ट डिरेक्सन गरेको छु।
छैन।
दाइले डिरेक्सन गर्नु 180 डिग्री चेन्ज भन्यो भने यु अनि आर अनि स्टाइल छ क्या, राम्रो छ। त्यो टिमहरूले राम्रो काम गरे क्या, मलाई त एकदम इन्जोय लाग्थ्यो कि त्यो धेरै अगाडिको। तर
त्यही त, उहाँ क्यापेबिलिटी भएको मान्छे त पहिल्यैदेखि नै हो नि हाम्रो यतातिर, मतलब इन्डस्ट्रीमा भएको।
मैले चाहिँ असिस्ट डिरेक्सन गरेँ, प्रोडक्सन म्यानेज म गरेको, अनि दाइले गरेको, अनि हाम्रो रूपेश लेखक भन्ने एर्थ वन्डरको आवाजमा आउँछ नि, अर्थ वन्डरको त्यो ट्राभलको भिडियोमा उसले हामीले गरेको कि। प्लेयरहरूमा पनि फरक पर्छ कि, क्यामेरा एङ्गल, लाइटिङ मजा आउने के त्यो गर्न चाहिँ एकदम आफूले सोख लागेर गरे होला, एकदम इन्ट्रेस्टिङ लाग्ने थियो क्या त्यो पार्ट।
त ठिक छ, फिल्म मेकिङ देखि पनि राख नि त होइन, कि भिजुअली कसरी देखाउनु खोजिरहेको छ त्यो म्याटर गर्छ।
त्यो दाइ पनि खतरा भएर हो कि, दाइले पनि अगाडिदेखि काम गर्नुभएको थियो, अनि दाइ र म मिल्यौँ, बसेर गऱ्यौँ, अनि मजाको आएको के। कति वर्ष अगाडि?
7-8 वर्ष।
4 वर्ष कि 5 4 वर्ष।
4 वर्ष हो र?
यो पछि बनाएको नि।
यो पछि बनाएको हो न। पहिला पहिला चाहिँ उहाँले जुन प्रकृति एलिसा राई
त्यो त एल्सा राई, एल्सा राईसँग बनाउनुहुन्थ्यो दाइले।
उहाँहरूसँग बनाउनु हुँदाखेरि चाहिँ उहाँहरूले
8-10 वर्षै भयो नि।
त्यो त हामीले च्यानल सुरु गर्दाखेरि उहाँहरूले अगाडि गरिसक्नु भएको थियो।
अगाडि नै गरिसक्यो, दाइ अहिले अस्ट्रेलिया हुनुहुन्छ।
ए त्यही त। तर खास अब त्यही त नि, अब नेपालमा जहिले नै त्यही सिनेरियो निक्लिन्छ।
अब वर्षा दिदीलाई हामीले फर्स्ट देखेको त्यसमा हो कि, वर्षा राउतलाई फर्स्ट देखेकै हामीले यसमा हो कि, यो स्टाइलको जमानामा।
त्यही त।
कति वर्ष अगाडि हो? 7 वर्ष अगाडि। यस्तो राम्रो मुभीहरू प्रमोसनहरू हुन्थ्यो, राम्रो हुन्थ्यो अरे कन्टेन्टहरू।
राम्रै हुन्थ्यो त्यो।
हामीलाई पनि अब प्लान छ।
प्लान छ होइन, गर्नुपर्छ। राम्रो राम्रो कन्टेन्टहरूको खाँचो छ, त्यही त।
गर्नुपर्छ। अब बिस्तारी एड यताउति
एडहरूतिर पनि कमर्सियल एड टाइप ए हुन्छ हुन्छ, गर्नु न।
एउटा आएको छ। ट्राई गर्छौँ। ट्राई गर्छौँ, त्यसपछि राम्रो भयो भने राम्रो भयो, राम्रो भएन भने फेरि सिक्छौँ, फेरि गर्छौँ। त्यहाँपछि कहाँ बिग्रियो हाम्रो भन्ने थाहा हुन्छ।
बिचरा क्लाइन्टलाई नि कहिले फिल हुन्छ, हामी चाहिँ एक्सपेरिमेन्टल फेजमा छौँ, हामी नै पर्नु पर्ने तपाईँको नराम्रोमा भने जस्तो।
त्यो होइन नि त, उहाँको लागि त म एक्सपर्ट राखेर त्यो बेस्ट त दिन्छु नि त होइन। मैले पो सिकेँ, त्यो बिग्रियो भने त मेरो खर्च भयो नि त, उहाँहरूको खर्चको त मेन्टेन मैले गर्नु पऱ्यो नि त, रेस्पोन्सिबिलिटी त हुनु पऱ्यो नि त। त्यो तरिकाले ग्रोथ गर्नलाई चाहिँ के गर्नुपर्छ? जस्तै एकाडेमी खोल्नुपर्छ कि नयाँ अपकमरहरूलाई पनि चाहिन्छ नि त, आर्टिस्ट त सबैलाई चाहिन्छ नि। जस्तै राइजिङ स्टारलाई पनि भोलि आर्टिस्ट चाहिएला, क्यारेक्टर भोलि तपाईँले मात्रै त गर्नुहुन्न नि त, तपाईँ एउटा मुभीमा पार्ट जानुभयो भने यसमा कोही स्टार्टअप गर्नेलाई चाहिँ कसरी ग्रोथ गराउन सकिन्छ अब?
एज अ आर्टिस्ट भन्नुभयो होइन?
एक्टर जुन हाम्रो कमेडियन युट्युबमा यसरी कन्टेन्टमा भ्युज जाँदो रहेछ, राम्रो
अब अहिले त एक्सपोजर पाउन त आफ्नै सोसियल मिडियाको थ्रुबाट कन्टेन्ट बनाए नि हुन्छ होइन, तर सबैको त्यही इच्छा हुन्छ भने चाहिँ छैन। त्यसको लागि चाहिँ इन्स्टिट्युटहरू नै हुनुपर्छ जस्तो लाग्छ, जसको थ्रुबाट चाहिँ ट्यालेन्टहरू थाहा भेटाउँ। अझ पहिला छ पनि थिएटरहरूको लागि, त्यहीको लागि हो होइन, त्यहाँनिर एक्टरहरू सेलेक्ट गर्न पाइयो राम्रो राम्रो, किनकि त्यहाँनिर त एक से एक धुरन्धा एक्टरहरू हुन्छ नि त। सो समूह एक्टरहरू चाहिँ त्यसरी पनि उ गर्न पाइयो होइन। तर यो फिल्डमा चाहिँ अब आउने कसरी त भने जस्तो होइन, अब यो फिल्ड त धेरै नै कुराहरूको बन्धनमा छ भने जस्तो, किनकि अब स्टोरी टेलिङ गर्न मन लाग्ला कसैलाई, डिरेक्सन गर्न मन लाग्ला कसैलाई, सिनेमेटोग्राफी कसैलाई, डिओपी मात्र नै गर्न मन लाग्ला।
यस,
धेरै फिल्डहरू छ। सो पहिला सुरु त अब यो फिल्ड बुझ्न पऱ्यो होइन, बुझ्नलाई धेरै गाह्रो छैन अहिले। आफ्नो हातमा एक स्क्रोल हो होइन, एक युट्युब सर्च हो, भेटाइन्छ सबै कुरा। अब इन्डस्ट्रीले पनि दिन पऱ्यो होइन, फिल्म स्कुलहरू त छ, तर फिल्म स्कुलहरूले नि आर्टिस्टिक फिल्म मात्रै होइन, कमर्सियल फिल्म भने चाहिँ कस्तो हो, यताउता भने कस्तो हो, त्यो कुराहरूमा नि फोकस गर्नु पऱ्यो, मान्छेहरूलाई बुझाउनु पऱ्यो कुराहरू होइन। अझ मान्छेहरू निक्लिनु पऱ्यो जसले चाहिँ इन्डस्ट्रीमा अझ ग्रोथ चाहिन्छ, अझ न्यू कमर चाहिन्छ, अझ मान्छेहरू चाहिन्छ जसले चाहिँ गर्न सक्छ भन्छ नि, त्यस्तो चिनाउने मान्छेहरू पनि चाहिन्छ कि जसले चाहिँ तपाईँमा पोटेन्सियल छ भने तपाईँले निखार्न त पऱ्यो कसैले, या आफै निखारिनु पऱ्यो होइन। निखारिन जान्छु भने त कहाँ जाने त, त्यो ठाउँहरू नै हुनु पऱ्यो होइन, त्यो ठाउँहरू बनाउनु पऱ्यो मेन भनेको त। अब फेरि छँदै छैन भन्ने नि होइन, छ तर लिमिटेड छ।
अहिले त कम्पिटिसन पनि धेर छ नि त जुनै फिल्डमा पनि
छ, हाम्रै फिल्डमा पनि कम्पिटिसन छ, तर कम्पिटिसन नि अहिले कम्पिटिसन भन्दा नि एकअर्काको सपोर्टै बेस्ट हो।
कोलाबोरेसन, सपोर्ट, त्यो
इन्डस्ट्री नै सानो छ,
धेरै सानो छ,
हामी गएर ठोकिन्छ कोही न कोही
जहाँबाट पनि ठोकिन्छ ठोकिन्छ। गर्दिनँ भनेर झगडा गरेर गयो भने नि त्यो काहीँ न काहीँ आइपुग्छ आइपुग्छ क्या।
त्यही नै हुन्छ मेन त।
जतिसक्दो इन्डस्ट्रीमा तर रमाइलो छ नि हाम्रो इन्डस्ट्रीमा काम गर्न।
अब यदि आफू प्यासिनेटली लागेछ भने चाहिँ रमाइलो छ हेर्नु, छैन भने चाहिँ फेरि त्यस्तै डामाडोल छ। किनकि तपाईँको वेडिङै हेर्ने हो भने 12 घन्टा नि गर्नुपर्छ तपाईँले, कहिले काहीँ 14 घन्टा नि गर्नुपर्छ, 24।
कहाँ 24 गरेको छु हाइएस्ट।
अब त्यो त एक्सट्रिम हो, फिल्म मेकिङ सेम हो होइन, एक दिनमा 12 घन्टा 13 घन्टा 14 घन्टा नै हुन्छ काम होइन। दिउँसोको सिफ्ट सकेर बेलुकाको सिफ्ट पनि सुरु हुन्छ। हेडेक त छ आफैमा, तर गर्दाखेरि मजा आउनु पऱ्यो।
त्यो त हो
फेरि हुन त त्यत्रो सिफ्ट गर्नु चाहिँ एथिकल्ली रङ पनि हो होइन, 8 घन्टाको सिफ्टभन्दा बेसी गर्नु चाहिँ, तर त्यही हो।
होइन, ग्रोथ टाइममा चाहिन्थ्यो नि रहेछ, त्यो नभएको भए अहिले यतिको गर्न सकिँदैन थियो कि। यहाँ जुन लेभल पुगेको छ, पुग्नु त धेरै माथि छ, कुनै हामी कहीँ पनि पुगेका छैनौँ, तर जुन तरिकाको त्यो डेडिकेसनले त्यो नलागेको भए हुँदैन थियो।
पुग्नु त छ, त्यो चाहिँ हो। फेरि
हाइएस्ट our नसुतिकन काम गरेको कति घन्टा छ
म चाहिँ बिहानको 4:30-5 बजीतिर उठेर बेलुकाको 12:30-1 बजीतिर सुत्यो होला एकचोटि चाहिँ,
फुल टाइम काम, अथवा नस्लिपिङ भनेको त्यही 3-4 घन्टा मात्रै।
बिहानदेखि बेलुकासम्म 3-4 घन्टा त्यस्तै हो। 24 घन्टा चाहिँ गरेको छैन फेरि मैले तपाईँले भने जस्तो एकै दिनमा 24 घन्टा गरेर चाहिँ छैन, रेकर्डै छैन त्यो चाहिँ। तर त्यही हो, बिहान उठेर बेलुकासम्म गर्नेवाला चाहिँ छ।
नाइस।
त्यो प्रायः जस्तो मान्छेहरू म जस्तै रिलेटेड काम गर्ने मान्छेले गरेर नै हुन्छ, नर्मल जस्तो कि ए जा यति त गरेछ भन्ने जस्तो छ उनीहरूलाई चाहिँ फेरि।
होइन गाह्रो छ नि, मैले 52 घन्टा
52 घन्टा
नो स्लिपिङ, नो स्लिपिङ, त्यसले धेरै बिगाऱ्यो नि मलाई।
त्यही त, त्यो त गर्नु है,
त्यो चाहिँ नगर्नु भन्छु म।
त्यो नगर्नु है रे
त्यसको दिन म 24 घन्टा सुतेँ क्या त्यहाँपछि।
अब। तर हो त्यो त लास्टै हो कि अब त्यो एज अ फिल्म मेकर त धेरै हुन्छ,
जाँड खाएर के झ्याप हुन्छ, त्यो झ्याप हुन्छ, डेन्जर।
सुत्न पाएन भने त त्यही त हो नि, इन्सोम्निया नै हुन्छ हौ।
बाफ केही छैन क्या माइन्डमा। तपाईँ मलाई यो काम गर भन्नुभयो नि सक्दिनँ थिएँ कि। मैले राति काम गर्थेँ, दिउँसो सुत्थेँ कि, त्यो पनि दिउँसो सुत्ने बानी नै थिएन, 3-4 घन्टा सुत्ने। झन्डै मैले 2 वर्ष त यसरी नै लस गरेँ कि।
ए
अनि पछि त मलाई त्यो अहिले थाहा हुन्छ कि, पहिला जस्तो थिङ्किङ लेभल हुन्छ नि डाउन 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 भएको, हुन त सबैको हुन्छ, कम हुँदै जान्छ, तर कस्तो त कुनै कुरा हो भने एकैचोटि दुइटा काम गर्न सक्दिनँ कि।
एक टाइममा गएर डिमोटिभेट चाहिँ हुँदो रहेछ जो पनि जे कुरामा रिग्रेट त हुँदैन, रिग्रेट चाहिँ हुँदैन, तर डिमोटिभेट चाहिँ हुँदो रहेछ।
रिग्रेट त छैन मलाई, मैले त्यसले सिकेको
किनकि मैले देखेको आफैले भोगेको कुरा चाहिँ जस्तै गर्दै गएँ गर्दै गएँ यही फिल्डबाट के अरे रुचि कम हुँदै आउने कि, गर्न मन नलाग्ने, माया छ होइन, माया छ, एकदमै धेरै माया छ।
धेरै गरेँ
राइजिङ स्टार नेपाल भने आफ्नो बच्चा जस्तो हो कि, आफूले हुर्काएर त्यत्रो बनाएको जस्तो, छोराछोरी जस्तो।
छोराछोरी हो
तर के हुँदो रहेछ भन्दाखेरि एक टाइममा आफूले जे गरिरहेको छ त्यो कुरा गर्नलाई मोटिभेसन कम हुने कि।
लिटरली।
अनि मलाई चाहिँ के अरे मेन्टरसिप नभएको जस्तो फिल भइरहेको थियो कि म जे गरिरहेको छु त्यो पाथमा एकजनाले चाहिँ तैँले गरेर ठिक छ है भनिदिने मान्छे नि चाहिँदो रहेछ कि,
एकजना चाहिन्छ त्यो।
चाहे त्यो जोसुकै होस् क्या। अब त्यही भएर कहिलेकाहीँ चाहिँ के लाग्छ भन्दाखेरि आफूले कोही त्यो भन्छ नि, तपाईँको घर छेउमा कसैले सानो बिजनेस गरिरहेछ भने, कसैले युट्युब स्टार्ट गरिरहेछ भने, कसैले पोडकास्टै गरिरहेछ भने होइन, तपाईँले भन्नु खोजेको कसैले आएर चाहिँ तैँले जे गरिरहेछस् राम्रो काम गरिरहेछस् है भन्नु नि एउटा सही सोर्स अफ इन्सपिरेसन हुँदो रहेछ क्या।
बवाल क्या खुसी हुन्छ नि,
अनि त्यो चाहिँ नर्मल लेभलमा भयो होइन। कहिलेकाहीँ चाहिँ हामीलाई साँच्चीकै डिमोटिभेट हुन्छ, गर्नै मन लाग्दैन केही कुरा नि होइन, त्यो लो फिल हुन्छ भनौँ न।
लो फिलमा हुन्छ।
अनि या क्रिएटिभ बर्नआउट भन्दा नि हुन्छ होइन, त्यो चाहिँ अब हो होइन, तर त्यही फिल हुन्छ कहिलेकाहीँ होइन। त्यो केही कुरामा मन नलाग्ने, गर्न नसके जस्तो हुने होइन, एउटा आफूले चाहिँ हाई सेट गरे जस्तो फिल हुने कि मैले एकदमै यो लेभलको कन्टेन्ट दिएको छु, योभन्दा तल घट्नु नै भएन भने जस्तो। त्यही सोचले यति धेरै कुरा कम्प्लेक्स बनाइदिन्छ कि त्यो अब अगाडि बढ्न नि गाह्रो भयो जस्तो क्या। अनि त्यो भएपछि चाहिँ आफूलाई नै गाह्रो हुँदो रहेछ होइन, मेन भनेको चाहिँ क्या। अनि त्यति बेला चाहिँ कसैले चाहिँ एउटा पाथ सिकायो भने, एउटा तरिकामा हेल्प गर्यो भने, चाहे त्यो मेन्टल लेभलमा होस् या जसरी होस् होइन, त्यो भयो भने समहाउ एकदमै अब त्यो कुरा गर्नलाई फेरि बुस्ट चाहिँ हुँदो रहेछ क्या।
स्योर हो, आफू के थिए पनि हेर्नुपर्छ बुस्ट हुनलाई, पहिला र अहिले के छु भनेर। तपाईँले भन्नुभयो नि जस्तै कोही फ्यामिलीमा ओइ तँलाई तैँले त कस्तो दामी गरे, तैँले गर्दैछस् नि भनेको त्यो ग्रोथ हो, त्यो आफूले गर्नुपर्छ।
त्यही त, त्यो भने एउटा त्यो सानो कुरा हो, तर त्यसले कस्तो मजाको इफेक्ट चाहिँ गर्दो रहेछ कि। आज बिहान कल गरेर के अरे कसैले मलाई बिहानै के फोन गरेर त्यो भने म दिउँसभरि खुसी हुन्छ होला कि तँ मासालाई दामी गर्छस् यार, तँ त सही मान्छे होस्, मलाई त यो ती नै राम्रो हुन्छ।
दिने राम्रो हुन्छ त लिटरली क्या।
अझ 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 पुस गर्न मन लाग्छ आफूलाई। त्यो त एउटा मान्छेहरूकोबाट हुन्छ नि आउने अफेक्सन र अटेन्सन पनि एउटा फ्याक्टर भयो होइन। तर कहिलेकाहीँ चाहिँ अब उनीहरूले गर्दैनन् भन्दैमा आफूले छोड्नु चाहिँ हुँदैन फेरि, किनकि मान्छेले डिमोटिभेट नै गर्न सक्छ, मोटिभेट नै गर्न सक्छ।
मोटिभेट पनि गर्नु सक्छ।
तर त्यो त आफूमा भन्छ पकड चाहिँ। तर कुनै न कुनै कुरामा चाहिँ बिस्तारै मेन्टरसिप चाहिँ चाहिँदो रहेछ कि। अनि मैले समूह अब के अरे राइटिङको क्लासहरू लिइरहेको थिएँ, अनि ममा एउटा ब्रेकडाउन भएको थियो कि समूह हाम्रो कन्टेन्टमा पनि देखिन्छ कि 3-3 महिनाको ग्यापमा कन्टेन्ट आइरहेछ होइन, पुस नै भइरहेको छैन, आफू आफू सेल्फ राम्रोसँग गर्न सकिरहेको छैन। अनि मैले चाहिँ समूह हुन्छ नि डिसिप्लिनको बारेमा पनि सिकेँ कि तपाईँ 8 घन्टा काम कर्मै गर्नुपर्छ भन्नेवाला कुराहरूदेखि लिएर काम गर्नुपर्छ। यदि तपाईँको मनमा केही छ जसले गर्दा चाहिँ त्यो कुरालाई रोकिरहेछ भने लेखेर सकाइदिनु अरे कि,
यस,
त्यो 2 पेज राइटिङ गर्नु रे, जे मनमा आछ चाहे नआओस् आओस्, बरु यो कलम भने के हो लेख्नु रे। तर अनि मैले लिटरली लेखेँ होइन, अनि हुन्छ हुँदैन थाहा छैन, तर आफूलाई गर्न मन थियो कि, किनकि एउटा चाहिरहेको थियो कि मोटिभेसन चाहिरहेको थियो कि गर्नलाई, आफ्नो फिल्डमा केही गर्नलाई। अनि लिटरली लेखेँ कि, एकचोटि लेखेँ, दुईचोटि लेखेँ, तेस्रोचोटि चाहिँ केही कुरा सक्यो, अब केही कुराको लागि बाटो खोले जस्तो फिल हुने कि। हुन यही फिलिङ चाहिँ नहोला सबैलाई, तर समहाउ मलाई चाहिँ यो कुराले मोटिभेट भयो। अब म गर्दै चाहिँ छु होइन, रिलमा पनि त्यही भएर एक्टिभ भइरहेको छु। I know कि त्यो धेरै प्रोग्रेसिभ नहोला होइन, धेरै दामी खतरा ओहो लेजेन्डरी नहोला होइन, तर समहाउ म पुस गर्दैछु आफूलाई। त्यो कुरा चाहिँ मलाई ठिक लागिरह। अब सबैले मन पराउँछ भन्ने छैन नि त, किनकि तपाईँले गरेको काम चाहिँ मलाई मनपर्छ भन्ने नेसेसरी पनि छैन, अनि मैले गरेको काम तपाईँलाई मन परेन भने त फेरि म तपाईँलाई पिटिदिन्छु भन्ने भन्नु खोजेको। मैले गरेको काम पनि त सबैलाई मन पर्दैन, किनकि सब्जेक्टिभ कुरा हो, ह्युमर भन्ने पनि सब्जेक्टिभ हो मेन भनेको होइन।
सबैलाई मन पर्छ भन्ने पनि छैन नि,
मन पराएर साध्य पनि छैन, तर आफूले गरेको काम छोड्नु चाहिँ फेरि गाह्रो कुरा हो, के अरे ऊ कुरा हो क्या, फेरि अर्को कुरा भयो क्या, नराम्रो कुरा भयो त्यो चाहिँ।
साध्य नराम्रो कुरा हो।
अनि त्यो कुरा चाहिँ अब यङ फिल्म मेकर, यङ जुन युट्युबमा लागिरहनु भएको यो कुराहरू चाहिँ याद गर्नु, किनकि यो जर्नी भनेको चाहिँ यहाँबाट पोखरा जानु जस्तो हो, बिचमा धेरै सिटीहरू पनि आउँछ, धेरै अरू ठाउँहरू पनि आउँछ, मनोकामना आउँछ भने जस्तै बिच बिचमा धेरै कुराहरू आउँछ। अनि त्यही हो, त्यसलाई नै अब अप एन्ड डाउनको रूपमा लिँदा हुन्छ कि, खाल्टो आउँछ,
खाल्टो आउँछ नागढुङ्गाको, ओहो नागढुङ्गाको खाल्टो भने त मलाई यस्तो रिस उठ्छ,
कहिलेकाहीँ पिच रोड आउँछ, कहिलेकाहीँ धुलो बाटो आउँछ।
लास्टै रिस उठ्छ।
अनि अब त्यही हो, अनि एकैचोटि यहाँबाट पोखरा पुग्न त कि त प्लेन चढ्नु पऱ्यो, गाडीमा गयो भने चाहिँ त्यसरी नै जाने हो।
मलाई यो कुरा चाहिँ नगर्नु। अस्ति रिसेन्टली हामी चितवन गएको थियौँ होइन, मेरो साथी स्कुटर चलाउने साथी मुख छाडेर गएको क्या उसले लिटरली क्या, स्कुटर टायर फेर्नु पऱ्यो क्या चितवन गएर हामी, भनेपछि कुन लेभलको बाटो छ क्या, लास्टै फ्रस।
हजुर। आमा त्यही हो मेन भनेर चाहिँ त्यही मेरो मेन कुरा चाहिँ मैले भन्न सक्ने भने यति नै हो, किनकि म त्यति म खतरा, मलाई चाहिँ पहिला म तपाईँलाई भन्छु यो काट्दा नि हुन्छ होइन, के अरे मलाई पोडकास्ट या इन्टरभ्यू दिन किन मन लाग्दैन थियो भन्दाखेरि म त्यस्तो धेरै एक्सपिरियन्सै छैन जस्तो लाग्थ्यो कि, केही कुरामा पनि एक्सपिरियन्सै छैन होइन, मैले भनेको कुराहरू चाहिँ किन सुन्ने त, जब कि मैले केही चेन्जै ल्याएन भने जस्तो कि।
किन काट्न हालिदिने?
तर यस्तो सिक्दै सोच्दै सोच्दै जाने हो भने चाहिँ कि अब मेरो अहिलेको स्टेट पनि मैले एक्सप्लेन गर्ने भने कसैलाई हेल्प त हुन्छ होला भने जस्तो नि फिल आउने कि। त्यो त मेरो पर्सनल कुरा होइन, तर अनि ठिकै छ, बोल्दै नसुने नसुन्लान्, सुने सुन्लान्, तर आफूले भोगेको कुरा हो, भोलि गएर बुढो भएर यही भिडियो हेरौँला नि, ए म यो बेला यस्तो थिएँ भन्ने जस्तो सोच्नु नै आउन सक्छ हो।
मलाई त्यो पनि लाग्छ क्या, जस्तै मेमोरी क्रिएट पनि हो नि। जस्तै तपाईँसँग त्यो साथी चाइल्डहुडको सँगै आफूभन्दा दुई ब्याच सानो साथीहरू थिए नि अहिलेसँगै, त्यो अब तपाईँ 20 वर्षपछि 30 वर्षपछि हेर्नु न, त्यहाँ रमाइलो लाग्छ कि।
त्यही त।
अहिले त तपाईँलाई ओहो गरिरहेको छौँ भन्ने हुन्छ, तर जति एज बढ्दै जान्छ त्यो साथी मेमोरी हुन्छ कि। आज तपाईँ र मेरो गफ एउटा क्यामेरामा छ नि, कैद छ नि, तर हामी यो 10 वर्ष ए हामीले यस्तो गफ गरेर रहेछ यार भन्ने जस्तो हुन्छ नि त।
कैद छ।
त्यही हो,
त्यो हुन्छ, त्यो अब डिफ्रेन्ट ऊ हुन्छ भनौँ न।
मलाई पनि त्यही लाग्थ्यो। अस्ति रिसेन्टली साइग्रेस दाइसँग 3 वर्ष अगाडि वर्ल्ड टुरभन्दा अगाडि भेटेको थिएँ होइन, अनि कुरा भएको थियो साइग्रेस दाइसँग नि हामीले कति कति कुरा ग्रोथ गरिसक्नु दाइले, कति कुरा ग्रोथ गरिसकेँ मैले होइन। अब त्यो अनुसारमा हाम्रो त्यो भेटमा कस्तो रमाइलो कुरा भयो कि त्यो चाहिँ हुन्छ एउटा
नोस्टाल्जिक फिलिङ आउँछ भोलि पर्सि यही कुरा हेर्दा।
आहा त्यो फोटो अहिले पनि त्यो गइरहेछ भन्ने जस्तो भयो नि, त्यही हो कि।
त्यही हो, मेरो पनि त्यही नै हो खासै। अब हुन त त्यही, अब तपाईँले भने जस्तै सुरुमा भन्नुभएको थियो नि त, के कुरा गर्ने होला हामी दुईजना भने जस्तै भयो, त्यही ठुलो कुरा हो।
भयो त, 1 घन्टा भइसकेछ।
2 घन्टै हुन लागिसक्यो, सबजना बोर भइसक्यो।
अगाडिको कुरा नगरौँ न, सबजना हाम्रो सुन्ने ऊ अल्छी लागिसक्यो त्यो। यहीँ सुनेको छैन यिनीहरूले, के सुन्छन् र यो भिडियो? यो भिडियोको हेर्ने भ्युवर्स आधीबाट स्किप स्किप गर्छन् यिनीहरू, यो स्योर हो।
होइन केही भएन,
हामीलाई बाल छैन तर हामी दुइटालाई छ नि त होइन
ठिकै छ। म 5वटा युट्युब च्यानलबाट 5चोटि प्ले गराइदिउँला त्यो।
होइन टक टक। ए त्यसरी पनि वाचिङ our बढ्छ?
कसैले थाहा नै थियो त मलाई त्यो वाच our बढ्ने यस्तो यस्तो कुराहरू त्यस्तो कमै नलेज छ हौ मलाई।
बढ्दैन अरे नि, आइपीबाट फरक हुन्छ अरे।
मेन भनेको अब गर्दै गयो भने हुन्छ होला।
त्यो चाहिँदैन, त्यो कसैले प्ले गर्नुभन्दा नि प्लस कोही आउँछ कि मेरो भ्युवर्स छुट्टै होला, तपाईँको भ्युवर्स छुट्टै होला, अर्कोको भ्युवर्स छुट्टै होला होइन। जस मुभी पनि अहिले त लायक लायकको मुभी आइरहेछ। रिसेन्ट हेरेको हलगर नेपाली मुभी कुन हो?
बक्सीको घर हो।
कसलाई
अब मेरो लागि चाहिँ त्यो मुभी राम्रो थियो होइन। जुन बजेटमा त्यो बनायो भनेर सुनेको थिएँ मैले, त्यो बजेट अनुसारको मुभी चाहिँ बवालै हो।
स्टोरी प्ले
स्टोरी प्लेहरू पनि, डिरेक्सन पनि राम्रै छ होइन। अब मलाई सबै कुरा चित्त चाहिँ बुझेन, सबै कुरा मलाई राम्रो नलागे नि ठिक छ। मुभी ओभरअलमा चाहिँ जुन बजेटमा भइरहेको थियो त्यो चाहिँ राम्रै छ जस्तो।
होइन, मलाई चाहिँ त्यो स्टोरीलाई प्ले गरेपछि टाइम लागेको थियो।
ए हो, मलाई चाहिँ त्यो एउटा डिफ्रेन्ट वर्ल्ड देखाइरहेको थियो गाउँघरको होइन। त्यहाँ गएपछि क्या जस्तै काठमाडौँमा भयो भने घरै घर देखिन्छ नि त, त्यहाँनिर चाहिँ सबैतिरबाट त्यो डाँडा काँडाले ढाकेको कि यो डाँडा काँडामा ढाकिएको एउटा स्टोरी हो जुन चाहिँ तिमीहरूले बुझ्नुपर्छ।
दामी।
अनि मलाई चाहिँ एउटा कुरा के एसेन्स थियो नि त त्यसमा कि मान्छेहरूले चाहिँ बक्सी भनी भनी होइन एउटा के अरे के भन्छ त्यसलाई, एउटा प्योर सोललाई चाहिँ यत्तिकै मारेर होइन, एउटा इनोसेन्ट मान्छेलाई मारेर नि त्यो कुरालाई देखाएर एकदम दामी लागिरहेको। तर त्यो जुन पछि पछि कुनै कुनै पार्ट चाहिँ मलाई मन परेन भनौँ। अब म क्रिटिसाइज गरेर बस्दिनँ होइन, त्यो हेर्न सुपर हिट भइसक्यो त्यो फिल्म होइन।
नगर फेरि यो कुनै हामी जज गर्ने मान्छे पनि होइनौँ, हामीले आफ्नो हामीमा कस्तो लाग्यो भनेर बुझेको, कसैले जज गरोस् नगरोस्
पर्सनल पर्सेप्सन हो, मैले मेरो 300 रुपियाँ तिरेर हेरेको फिल्म हो, सो मलाई चाहिँ मेरो हिसाबको लाग्न त पाएँ नि, त्यही हिसाबको मात्रै हो।
पायो त्यो त भन्न सक्नुपर्छ।
मलाई राम्रो लागेको पार्टहरू पनि छ अनि कुनै कुनै कुराहरू आफूलाई चित्त नबुझाइ नि छ।
बच्चाको क्यारेक्टर चाहिँ मन परेको थियो मलाई।
एकदमै राम्रो, सबैजनाको एक्टिङ राम्रो थियो। त्यही त सेबिता दिदीको कुरा गरेँ नि मैले, उहाँ हाम्रोमा पनि हामीसँग नि काम गर्ने,
त्यो अर्को दिदी बाला
हजुर मम्मीको क्यारेक्टर गर्नुभएको थियो नि उहाँ चाहिँ सेबिता दिदी हामीसँग पनि एकचोटि गर्नुभएको छ क्या,
त्यो उहाँको दामी छ नि एक्टिङ,
एकदमै राम्रो छ उहाँको एक्टिङको त दामी नै भन्छु म।
थिएटर एक्ट्रेस।
उहाँको अब फेरि कथा घरमा अर्को नै आउला।
ओ नाइस, त्यो थिएटर एक्टिङ मैले पहिल्यैदेखि देखाएको थिएँ, नाम चाहिँ याद छैन मलाई उहाँ दिदीको।
ए सेबिता अधिकारी।
ए नाइस, अब याद भयो मलाई, तर राम्रो लाग्थ्यो। मैले भनेको थिएँ हामी हेर्न जाँदाखेरि पनि हामी टिम गएको थियौँ कि अहिले चाहिँ एकदमै हामी नेपाली मुभीलाई प्रमोट गरिरहेको छौँ।
ए हो,
म मेरो मम्मीसँग गएँ नेपाली मुभी, यतापट्टि अफिसको टिमसँग गएँ नेपाली मुभी। तर एउटा कुरा नेपाली मुभी अब हाम्रो लायकको बनोस् कि, म 300 रुपियाँ 400 रुपियाँ तिरिरहेको छु भने बनाउनु होला हाम्रो लायकको, त्यो चाहिँ चाहियो क्या मलाई।
हो त्यो चाहिँ होला हो,
लिटरली भन्छु, मेरो 300 400 खर्च होस् होइन, वर्थ it होस्।
तर वर्थ it होस्।
हामी त्यहाँ एउटा टिम जान्छौँ कति दिनपछि रमाइलो गर्न, त्यो मुभी इन्जोयमेन्ट होस्, त्यो रमाइलो होस्। त्यहाँ गएर पहिला जस्तो भयो भने गरेर हाँसो, साथीभाइ मात्रै हाँसेको चाहिँ सक्यो।
ए
एउटा मुभी हेर्दा त म निदाएको छु मस्त नेपाली मुभी नै।
ए हो,
म पहिलेदेखि नेपाली मुभी प्रमोट गर्ने हो कि। एसएलसी दिने बित्तिकै 100 वटाभन्दा प्लस मुभी हेरेँ होला युट्युबबाट।
नेपाली मुभी। ए लुट हेर्नुभयो?
हेरेँ नि,
लुट तपाईँलाई रेभोल्युसनरी लाग्दैन?
राम्रो चाहिँ राम्रो लाग्छ, चेन्ज ल्याएको। म जज गर्ने मान्छे चाहिँ होइन है, मलाई त्यस्तो चाहिँ थाहा छैन, तर मलाई इन्जोयमेन्ट होस्। मेरो फर्स्ट मुभी हल गएर हेरेको भनेको अलिक राम्रोसँगले याद भएर मजाले हेरेको भाग मिल्खा भाग हिन्दी हेरेँ।
ए
अनि इन्डियन मुभी पनि अलिकति रिकमेन्ड राम्रो भयो ऊ भयो भने मात्रै हेर्छु, तर हतपत म चाहिँ नेपाली मुभीलाई प्रिफर गर्छु।
ठिक छ, राम्रो कुरा हो नि।
आफ्नै इन्डस्ट्रीलाई ग्रोथ गरौँ न। अब रिसेन्टली हाम्रै दाइहरूले बनाएको हो यो मुभी दिनेश राउत दाईले, मनोज दाईले प्रोडक्सन गरे, के अरे हाम्रो यो पल दाईहरूको नयाँ मुभी
पुजार सार्की।
पूजा सार्की राम्रो छ भनेर रिकमेन्ड आइरहेछ, त्यो चाहिँ हेर्न जान एकदमै मजा मन छ। अब रिसेन्टली आजभोलि नै जान्छु।
हुन्छ हुन्छ, जाँदा हुन्छ। अब त्यही त हो नि, त्यही त हो नि सपोर्ट
तर नेपाली इन्डस्ट्रीलाई एकदम ग्रोथ गर्नलाई टार्गेट छ।
हो।
हेरेर मैले अरू केही गर्न सकिनँ, हेर्न सकेर एउटा भ्युवर्स हलमा कोही नभएर मलाई एक्लै प्ले गरिदियो भने म हेर्न जान रेडी छु कि नेपाली मुभीलाई त्यति प्रमोट चाहिँ गर्न रेडी छु।
ठिक छ ठिक छ।
अब लास्ट लास्ट इन्ड आयो, हामीसँग खाली हात पठाउनु पर्ने भएको छ।
ठिक छ ठिक छ, के
तर म मेरो हाम्रो गिफ्ट पार्टनरले आज हामीलाई गिफ्ट अलि लेट ल्याइदिनु भयो, सक्नु भएन, केही इन्टरनल प्रब्लम भएर। तपाईँको गिफ्ट घरमा आउनेवाला छ,
ठिक छ, क्यामेरामा क्याप्चर छ नि।
म लिएर आएर यसो भिडियो खिच्छु अनि टक्क त्यो लास्टमा देखाउँछु अनि सक्छु।
हुन्छ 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 हुन्छ, म त्यही गिफ्टको लागि आएको हो खास।
तपाईँ त्यही पनि दिएन नि,
त्यही नि पाएन, अब केही छैन।
हाम्रो प्लान त झोलमोमो खाँदै गफ गर्ने थियो, तर अलि फेरि वेट होला भनेर मान्छेले गाली गर्ला नि भनेर भन्नुहुन्थ्यो, त्यही भएर ल भन्दै अब झोलमोमो हामी खानुपर्छ।
त्यो चाहिँ अलिकति फेरि वियर्ड होला। एकदम एकदम, म तपाईँलाई अब मैले कुनै पोडकास्ट गरेँ भने तपाईँलाई बोलाउँछु।
ओहो मलाई बोलाउनु, म कुनै ठुलो गेस्ट होइन,
तपाईँको ए बोलाउने नि, तपाईँको एक्सपिरियन्स सेयर गर्ने नि, सबैजना आफ्नै हिसाबमा ठुलो हुन्छ नि, होइन र?
म सब आफ्नो ठाउँमा हिरो हो।
सबैजना पब्लिक फिगरै हुनुपर्छ नि, के छ र, होइन?
यस नाइस, पब्लिक फिगरलाई मात्रै बोलाएर त हुँदैन।
एक्सपिरियन्स सेयर गर्नलाई तपाईँले भने जस्तै कि जुन यत्रो फिल्म इन्डस्ट्रीमा यत्रो वर्षदेखि चाहिँ सबैलाई डाइनिङ गराइदिनु हुने दिदी हुनुहुन्छ, उहाँको नि त एक्सपिरियन्स हो खास। कसै न कसैलाई त्यो नि चाहियो हुनसक्छ कि।
म शिशिर दाईसँग कुरा भइरहेछ, अनि हाम्रो त्यो खाना बनाउने दाई हुनुहुन्छ कि दिदी हुनुहुन्छ को हुनुहुन्छ अरे, 26 वर्ष भयो अरे, एकदम टार्गेट छ, कुरा गर्नु मन लागिरहेछ।
त्यस्तो लुकेका प्रतिभाहरू, लुकेका के अरे के भन्छ त्यसलाई,
तर एकै ठाउँ 25 वर्ष 26 वर्ष कुरा गर्नु त गाह्रै छ नि,
गाह्रो छ नि।
बसेर टिक्नु बस
एकै वर्ष टिक्नु, बस्नु, त्यही कुरा गर्नु, त्यो त धेरै नै।
ह्यान्डसप हो क्या त्यो। 26 वर्ष, कोही 40 वर्ष हुनुहुन्छ हाम्रो इन्डस्ट्रीमा। अहिले हामीले उनी भन्यौँ हजुरआमा मुवालाई एकदम मेरो दर्शन पनि छ, एकदम हामी काम गर्दा यति सिकाउनु भयो कि हुन्छ नि, क्यामेरा प्ले मैले लाइट यहाँ राख्छु भने उहाँलाई ठ्याक्क थाहा छ कि यहाँ राख्छु भनेर कि, अनि ठ्याक्क त्यो अनुसारले प्ले गर्ने कि, मजा आएको थियो, मजा आएको थियो।
नाइस छ त यो त, सुन्दै मजा लाग्यो।
ल सिउ फेरि आदिमै सक्नुपर्छ कि, पुरा गरेर हुँदैन,
हुन्छ हुन्छ, स्योर। कुरा गर्दा गर्दै अनि यस्तो गर्थेँ नि।
यस्तो कुरा गर्दा गर्दै आदिमै सक्ने। अब इन्ड गरौँ। ओके, thank you,
हुन्छ, यही हो एन्ड यसरी।
यतिकै।